अपि पुण्यानां सर्वेषां श्रेयसामपि सर्वेषामपि यज्ञानां जपयज्ञः परस्मृतः तत्रादौ जपयज्ञस्य परं स्वस्त्ययनं महत्। ठुला ठुला यज्ञहरू हुन्छन्, ती यज्ञहरूमा कुनै न कुनै पाप हुन सक्छ, गर्दै गर्दा कसैलाई दुःख दिएको हुन सक्छ, कसैलाई कष्ट दिएको हुन सक्छ। तर जप यज्ञ केवल बसेर जप गर्ने हो भने त्यो जपमा कसैलाई पनि कष्ट पनि हुँदैन, कसैलाई दुःख पनि दिइँदैन। त्यो भएर जप यज्ञ के हो? सबैभन्दा ठुलो यज्ञ हो। त्यही भएर भगवानले गीतामा भन्नुभएको छ, यज्ञानाम जप यज्ञोस्मि, यज्ञहरूमा म को हुँ? जप। हिजो हामीहरूले चर्चा गरेका थियौँ, जपको मतलब जकार जन्म विच्छेद पकार पापनाशनम, जसले जन्मलाई विच्छेद गराउँछ, पापलाई पनि नष्ट गराउँछ, त्यसैको नाम के हो? जप। त जकार जन्म विच्छेद पकार पापनाशनम तस्मात् जप इति प्रोक्त स्वयमेव स्वयंभुना। जप यज्ञ जस्तो अरू कुनै पनि ठुलो यज्ञ छैन। अब के जप गर्ने त, कुन मन्त्रको जप गर्ने? सबै शान्त हुनुहोस् है, अलि गडबड गडबड मुद्रामा सिधा आसनमा बस्न सक्नुहुन्छ भने सिधा बस्नुहोस् है सबै। स्थिरम सुखम आसनम। तपस्या गर्नको लागि त केही न केही कष्ट सहन गर्नु पर्यो नि, कि परेन? सबै सिधा बस्नुहोस् एकदम। एकदमै नसक्ने भए त कुरा अलग छ, नभए सिधा बस्नुहोस्। किनकि टेढो बस्यो भने त के हुन्छ? जानवर हुन्छ। मनुष्य सिधा बस्छ, अनि सिधा बस्यो भने के हुन्छ? योगी हुन्छ। टेढो भएर बस्यो भने के हुन्छ? रोगी हुन्छ। अनि रोगी बन्नु छ कि योगी बन्नु छ? त योगी बन्नु छ भने के गर्नु? सबै सिधा भएर आनन्दपूर्वक भगवानको स्वरूपको चिन्तन गरेर देवानां परमो देवो यथा वै त्रिपुरान्तक मन्त्राणां परमो मन्त्र तथा शैव षडक्षर। देवानां परमो देव, देवताहरूमा परम देवताको हुनुहुन्छ त्रिपुरान्तक भनेको त्रिपुरासुर, त्रिपुरासुरलाई अन्त गर्ने, नष्ट गर्ने भगवान शङ्कर। मन्त्राणां परमो मन्त्र, मन्त्रहरूमा परम मन्त्र के हो त? यही शैव षडाक्षर ओम नमः शिवाय, यो महामन्त्र। यसलाई मन्त्र राज धीराज भनेको छ। मनन गर्ने व्यक्तिलाई जसले रक्षा गर्छ, जसले त्राण गर्छ, त्यसैको नाम के हो? मन्त्र। एषः पञ्चाक्षरो मन्त्रो जप्तॄणां मुक्तिदायक संसेव्यते मुनिश्रेष्ठै रसेशै सिद्धिकांक्षिभिः। यो पञ्चाक्षरी मन्त्र जसले श्रद्धा भक्तिपूर्वक जप गर्नुहुन्छ उहाँहरूको लागि मुक्ति प्रदान गर्नेवाला हुन्छ। त्यही भएको कारणले गर्दा ठुला ठुला ऋषि महर्षिहरूले जङ्गलमा बसेर, गुफामा बसेर शिव पञ्चाक्षरी मन्त्रको जप गरेर त्यो परम सिद्धिलाई प्राप्त गर्नुभएको छ। मन्त्र भनेको के हो? रक्षा कवच हो, सुरक्षा कवच। कहीँ पनि गएपछि कुनै पनि समस्याबाट यो मन्त्रले के गर्छ? बचाउँछ, रक्षा गर्छ, सुरक्षा गर्छ। त्यो भएर संसेव्यते मुनि श्रेष्ठै रसेशै सिद्धिकांक्षिभिः, सिद्धिको इच्छा गर्ने ठुला ठुला महर्षिहरूले पनि के गर्नुहुन्छ? यो शिव पञ्चाक्षरी मन्त्रको जप गर्नुहुन्छ। ज्ञान प्राप्त गर्नु छ भने अनि विद्यार्थी भाइ बहिनीहरूले धेरै नम्बर प्राप्त गर्नु छ भने पनि के गर्नु? मन्त्र जप्नु। मन्त्र जप्नु भने मन स्थिर हुन्छ। मन स्थिर भयो भने पढेको कुरा छिटो बुझिन्छ, छिटो कण्ठस्थ हुन्छ। त्यो भएर विद्यार्थीको लागि पनि, धनार्थीको लागि पनि, साधना गर्ने व्यक्तिको लागि पनि यो के हो? कल्पवृक्ष समान। कल्पवृक्षको तल बसेर जस्तो प्रकारको कल्पना गरौँ त्यस्तै वस्तु प्राप्त हुन्छ। कल्पवृक्षको तल बसेर जो कल्पना गर्नुहुन्छ त्यो प्राप्त हुन्छ।
त्यसै गरी यो मन्त्रराज पनि जप गर्दै जानुभयो भने जो प्राप्त गर्ने हजुरलाई इच्छा छ त्यो वस्तुको प्राप्ति सम्भव हुन्छ। एकजना कोही किसान खेतमा काम गर्दै थिए, त्यस्तै गर्मीको समय काम गर्दा गर्दा थाके, थाकिसकेपछि नजिकैको रुखमुनि गएर बसे, छायाको लागि, शीतलताको लागि, थकान मेट्नको लागि। उनलाई थाहा थिएन यो कल्पवृक्ष हो भनेर। संयोगले त्यो कल्पवृक्ष रहेछ। त्यो कल्पवृक्षको तल गएर बसे, उनलाई बडा आनन्द आयो। थाकेका थिए, काम गरेर थाकेको व्यक्तिलाई भोक लागेको थियो। उनले कल्पना गरे केही भोजन पाए त हुन्थ्यो भनेर मनमा सोचेका थिए। तुरन्तै के भयो, सुन्दर सुनको थालीमा अत्यन्त स्वादिष्ट सुगन्धित भोजन त्यहाँ प्राप्त भयो। भोजन प्राप्त भइसकेपछि उनले पेटभरि भोजन गरे। अब काम गरेर थाकेको व्यक्ति पेटभरि भोजन खान पाएपछि के आउँछ? के आउँछ भन्नु त? हजुरलाई आएको त छैन नि। काम गरेर थाकेको व्यक्ति पेटभरि भोजन गर्न पाइसकेपछि उनले सोचे एकैछिन पल्टिन पाए हुन्थ्यो, के इच्छा गरे? एकैछिन आराम गर्न पाए हुन्थ्यो भनेर सोचेका थिए। त्यही बेलामा सुन्दर अत्यन्त कोमल उनले बिस्तारा प्राप्त गरे। बिस्तारा आयो, आइसकेपछि सुते, एकछिन आराम गरे। अब कति घन्टासम्म आराम गरे अनि निद पुरा भइसकेपछि जागे। जागेर हेर्दै गर्दा त अँधेरो भएको छ, जताततै मन्द मन्द अन्धकार छ, कोही पनि छैनन्, जङ्गल छ, रुखहरू छन्। अनि उनी भित्रभित्र त डराए, डराएर भन्छन् यस्तो बेलामा बाघ आएर खाइदियो भने के गर्ने होला भनेर सोचेका थिए। तुरन्त बाघ आएर के गर्यो, उनलाई खाइदियो। कल्पवृक्षको यो महत्त्व, यदि कल्पवृक्षको तल बसेर त्यस्तै कल्पना गर्नुभयो भने बाघले आएर खान पनि सक्छ, त्यो कल्पना नगर्नुहोला। अहिले भगवान शङ्करको दर्शन गर्न पाए हुन्थ्यो। यो श्रावणको महिना भगवान शङ्करको महिमाको बारेमा चिन्तन चर्चा हुँदैछ। देवाधिदेव महादेवको दर्शन गरेर यो भवसागरबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने इच्छा गर्नुभयो भने भगवान शङ्कर हातमा त्रिशूल लिएर, डमरू लिएर अनि बाघको छाला बेरेर आएर के गर्नुहुन्छ, हजुरहरूलाई दर्शन दिनुहुन्छ। किनकि भगवानलाई कहीँबाट आउनु पनि पर्दैन अनि कहीँ जानु पनि पर्दैन, किनकि भगवान सर्वत्र व्यापक हुनुहुन्छ, उहाँ नभएको कुनै पनि ठाउँ छैन। यो के हो? के हो यो? रुमाल। यो केले बनेको हो यो? भन्नु त, केले बनेको हो? धागोले बनेको। त धागोले बनेको भएर यो रुमालको कुनै पनि ठाउँ यस्तो छैन जहाँ धागो नहोस्। सबै ठाउँमा धागो के छ? व्याप्त छ, भरिएको छ। जसरी यो धागो यहाँ रुमालमा भरिएको छ, त्यसै गरी समस्त चराचर जगतमा भगवान शङ्कर के हुनुहुन्छ? व्याप्त हुनुहुन्छ। दुध हजुरहरूले गाई भैँसी पाल्नुभएको चाहिँ छैन? पाल्नुभएको छ। हजुर घरमा दुध छ, हामीले खान पाइन्छ? पाइन्छ। अब त्यो दुधको हेर्नुहोस् त, एउटा एउटा थोपामा, दुधको एउटा एउटा थोपामा घिउ छ कि छैन? तर त्यो दुधको थोपामा भएको घिउ यत्तिकै निक्लिन्छ? निक्लिँदैन। त्यो दुधले पनि के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। दुधले तपस्या गरेर त्यसले पहिला तताउनु पर्यो, तात्छ। तातिसकेपछि ल हजुरहरूले जमाउनुहुन्छ, दही जम्छ। दही जमिसकेपछि हजुरहरूले मन्थन गर्नुहुन्छ, मोही पार्नुहुन्छ। मोही पारिसकेपछि के निक्लिन्छ? नुहाउने घिउ। पहिला, अहिले घिउ होइन, पहिला के निक्लिन्छ? नुहाउने घिउ। नुहाउने घिउ निक्लिन्छ। अनि त्यो नुहाउने घिउलाई पनि हजुरले के गर्नुहुन्छ? विशेष प्रकारले लगाएर तताउनु भयो भने त्यसपछि भन्छ घिउ। तर त्यो घिउ आयो कहाँबाट? अझ विचार गर्नुहोस्, दुधबाट होइन, त्यो घिउ आयो सुकेको घाँसबाट अथवा हरियो घाँसबाट। त्यो घाँस गाईले भैँसीले खाए, खाइसकेपछि त्यो पेटमा गएर पाक भयो, पाक भइसकेपछि दुध निक्ल्यो, दुधबाट दही बन्यो, दहीलाई मन्थन गरेर नौनी घिउ निक्ल्यो, नौनी घिउ निक्लिसकेपछि त्यसलाई तताएपछि के निक्ल्यो? अब यो कुरा त हामीलाई सबै थाहा छ, किन भनिरहन पर्यो भन्नुभयो होला हजुरहरूले फेरि। मैले सम्झाउँदैछु हजुरहरूलाई, विचार गर्नुहोस् है। दुध तताउनु भयो भने माथि के आउँछ? तर आउँछ।
त्यो तरलाई छिमेकी राष्ट्रतिर जानुभयो भने के भन्छन्? तँलाई होइन मलाई भन्छन्। के भन्छन्? मलाई भन्छन् त्यसलाई, मलाई। त्यो माथि लाग्छ के दुधको तर, त्यो तर के हो? दुधको सार। एउटा कुरा यो विचार गर्नुहोला, जो सार हुन्छ, जो तत्त्व हुन्छ त्यो हलुङ्गो हुन्छ, जो हलुङ्गो हुन्छ त्यो वस्तु माथि जान्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सात्विक व्यक्ति माथि जान्छन्, राजसी व्यक्ति बीचमा हुन्छन्, तामसी व्यक्ति तल जान्छन्। त्यही भएर हेर्नु त, दुध तताउनु भयो भने माथि के जान्छ? त्यो भएर सत्व, त्यो सात्विक हो, सार हो। बीचमा के रहन्छ? दुध। त्यो दुध के हो? राजसी हो। यदि कोही दुब्लो पातलो हुनुहुन्छ, मोटाउने इच्छा गर्नुभएको छ भने के गर्नु होला? दुध खानु होला। पयसा वर्धते तनु, दुधले के गर्छ? शरीरलाई बढाउँछ। अनि दुध तताउनु भयो भने त दुध तताएको भाँडामा तल गएर के लाग्छ? के भन्नुहुन्छ त्यसलाई? कुराउने भन्नुहुन्छ। त्यो के हो? तमोगुणी हो, त्यो मल हो, त्यति राम्रो होइन, तल गएर बस्छ। अनि दुध हजुरले तताएर त्यसलाई जमाएर मन्थन गर्नुभयो भने हेर्नुहोस् त, त्यो मोहीको माथि के हुन्छ? त्यही सार हो नि, नौनी घिउ सार माथि आउँछ, सार हो त्यो। अब त्यो नौनी घिउलाई पनि हजुरले तताउनु भयो भने राम्रोसँग तताउनु होला है, लटर पटर पारेर होइन। त राम्रोसँग तताउनु भयो भने ख्याल गर्नुभएको छ कि छैन हेर्नु होला, त्यो घिउको माथि पातलो पातलो सेतो सेतो पर्दा जस्तो लागेको हुन्छ, त्यो औषधीय तत्त्व हो, त्यो घिउको सार हो। त्यही घिउको सार हेर्नुहोस् त, सबैभन्दा माथि गएर बस्छ, त्यो औषधि धेरै हुँदैन, वास्तविक औषधि थोरै हुन्छ। त्यो घिउको सार के हो? माथिको जो सेतो तत्त्व त्यो औषधीय तत्त्व हो, त्यो सत्त्व गुण हो, त्यो सार हो। अनि बिचमा के छ? बिचमा घिउ, त्यो रजोगुणी हो। त्यो घिउले के गर्छ? जसरी दुधले शरीरलाई बढाउँछ त्यसै गरी त्यो घिउले वीर्यलाई बढाउँछ। घृतेन वर्धते वीर्यम, शक्ति सामर्थ्य वीर्य बढाउँछ। अनि त्यो बिचमा रजोगुणी भयो, अनि त्यो घिउ तताएको भाँडोमा तल गएर के बस्छ? त्यही भएर त्यसलाई भनेको तलै बिलाउने, माथि नआउने भएर त्यसको नाम के हो? बिलाउने। त्यो जो सार तत्त्व हुन्छ त्यो गएर के हुन्छ? माथि गएर बस्छ। सार तत्त्व माथि गएर बस्छ। मैले के भन्दै थिएँ हजुरहरूलाई? कहाँ प्रसङ्ग थियो? ल, किसानको प्रसङ्ग केही थियो? के थियो? किसान उनी गएर के गरेका थिए? खेतमा गएर काम गरे, काम गरिसके थाके, थाकेपछि गएर रुखमुनि बसे। त्यो रुखलाई उनले कल्पवृक्ष भन्ने जानेनन्, तर त्यहाँ बसेर जो जो कल्पना गरे त्यो त्यो वस्तु उनले प्राप्त गरेका थिए। जसरी त्यस्तै गरी यो शिव पञ्चाक्षरी मन्त्र पनि के हो? कल्पवृक्ष जस्तो हो। जुन इच्छाले हजुरले जप गर्नुहुन्छ त्यो फल यसबाट के हुन्छ? प्राप्त हुन्छ। देवानां परमो देवो यथा वै त्रिपुरान्तक मन्त्राणां परमो मन्त्र तथा शैव षडक्षर। नमः शिवाय भन्नुभयो भने पञ्चाक्षर भयो। ओम नमः शिवाय भन्नुभयो भने के भयो? षडाक्षर भयो, छवटा। यो अक्षरले युक्त भएको मन्त्र महामन्त्र। यही मन्त्र सिद्धि प्राप्त गर्नको लागि ठुला ठुला ऋषि महर्षिहरूले के गर्नुहुन्छ? जप गर्नुहुन्छ। तर हामीहरूले पनि के गर्न पर्यो? जप गर्न पर्यो। त्यही जप गरेर पहिलाका ऋषि महर्षिहरू भूत, भविष्य अनि वर्तमान तिनै काललाई जान्ने हुनुभएको थियो। त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तलाई मालुम छ कि यो कुरा मन। कसले सोधेको? बुद्धिले। बुद्धिले गएर मनलाई सोध्दैछिन् कि हे मन, तँलाई थाहा छ पहिला पहिला त्रिकालदर्शी हुन्थे, आजभोलि किन हुँदैनन्? पहिला सबै नीति नियम खान पान अनुशासन सबै राम्रो थियो, आजभोलि सबैले आफ्नो आफ्नो कर्म छोडे।
त्यो छोडेको कारणले गर्दा उनीहरूमा त्यो शक्ति सामर्थ्य छैन। यदि निष्ठापूर्वक यो मन्त्रको जप गर्ने हो भने त्यो शक्ति सामर्थ्य हामीहरूमा पनि आउँछ। अस्यैवाक्षर माहात्म्यं नालं वक्तुं चतुर्मुख श्रुतयो यत्र सिद्धान्तं गता परमनिर्वृता। सुत महर्षिले शौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ यो शिव पञ्चाक्षरी मन्त्रको महिमाको बारेमा ब्रह्माजी पनि बताउनको लागि असमर्थ हुनुहुन्छ। चतुर्मुख, चार मुख भएका ब्रह्माजी पनि बताउनको लागि असमर्थ हुनुहुन्छ। श्रुतिहरूले भनेको वेदले, श्रुति भनेको फेरि यसो यसो गरेर यसो गर्ने खाले श्रुति भन्नु होला नि, त्यो होइन। के श्रुति भनेको वेद सुनेर जसलाई कण्ठस्थ गरिन्थ्यो, गुरुमुखबाट सुनेर त्यसलाई भनिन्छ श्रुति। श्रुति अर्थात् वेदले पनि त्यो तत्त्वलाई बताउनको लागि के छ, वेद पनि असमर्थ छ, बताउन सक्दैन। त्यस्तो शिव पञ्चाक्षरी मन्त्रको के छ, महिमा छ। सर्वज्ञ परिपूर्णश्च सच्चिदानन्द लक्षण सशिवो यत्र रमते शैवे पञ्चाक्षरे शुभे। सर्वज्ञ परिपूर्णश्च, भगवान शङ्कर देवादिदेव महादेव कस्तो हुनुहुन्छ? सर्वज्ञ भनेको सबैलाई जानेको। हजुरहरूले त्यहाँ बसेर के के सोच्नु भएको छ, हजुरको मनले के के सोचेको छ पुरै थाहा पाउनुहुन्छ उहाँले। कसैले थाहा पाएको छैन भन्नु होला, ख्याल गर्नुहोस्। त्यही भएर भगवानको नाम के हो? सर्वज्ञ, सर्ववित, सबैलाई जाने सर्वज्ञ हुनुहुन्छ। अनि परिपूर्ण हुनुहुन्छ, उहाँमा कुनै पनि कमी छैन। हामीले दियौँ भने उहाँले खान पाउने, हामीले नदिए खान नपाउने होइन। सर्वस्व उहाँमा छ। उहाँकै हामीहरूले लिएर के गरेका छौँ, प्रयोग गरेका छौँ। विचार गर्नुहोस् त, हामी पृथ्वीमा बसेका छौँ, यी पृथ्वी कसकी हुन्? पृथ्वी कसकी हुन्? भगवानकी हुन्। जल कसको हो? भगवानकै हो। तेज कसको हो? भगवानको। हामीले हावा लिइरहेका छौँ, यो हावा कसको हो? कसको हावा हुनु त? त्यो पनि भगवानको। अनि हामी यो खाली ठाउँमा बसिरहेका छौँ, यो आकाश खाली ठाउँ अवकाश, यो कसको हो? यो पनि भगवान। सारा भगवानकै सर्वस्व सम्पत्ति लिएर अनि मेरो मेरो मैले गरेँ मैले गरेँ भन्दै हामी हिँड्छौँ भने हामी बुद्धिमान हौँ कि के हौँ? हिजो मूर्खको पनि चर्चा आएको थियो नि, खादन्न गच्छामि हसन्न जल्पे गतन्न शोचामि कृतन्न मन्ये द्वाभ्याम तृतीयो न भवामि राजन किम कारणं भोज भवामि मूर्ख। कवि कालिदासले उत्तर दिनुभएको थियो भोज राजालाई, म खाँदै हिँड्दिनँ, बोल्दाखेरि बोल्दै हाँस्दिनँ, अनि त्यसै गएका कुराको चिन्ता पनि गर्दिनँ, मैले यसो गरेँ उसो गरेँ भनेर बखान पनि गर्दिनँ। दुईजना कहीँ बसेर गोपनीय कुरा गर्दैछन् भने म तेस्रो बनेर जान्न, यी कर्म मबाट हुँदैनन् राजन, म कसरी मूर्ख भएँ भनेर भोज राजालाई कवि कालिदासजीले भन्नुभएको थियो है। त्यही भएर के गर्ने? सर्वज्ञ परमात्मा कस्तो हुनुहुन्छ? सर्वज्ञ हुनुहुन्छ। त्यस्तो सर्वज्ञ परमात्माको सबै सामग्री प्रयोग गरेर मेरो मेरो भन्ने हामी कस्ता? अल्पज्ञ, थोरै जानेका, थोरै जानेको भएर त्यस्तो परेको हो। तर परमात्मा कस्तो हुनुहुन्छ? परिपूर्ण। उहाँ परिपूर्ण हुनुहुन्छ, उहाँमा कहिल्यै पनि कमी आउँदैन। यो समस्त चराचर जगतलाई बनाउनुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, पुरै कर्म गर्दै गर्दा पनि उहाँमा कमी आउँदैन। अनि सच्चिदानन्द लक्षण, उहाँ कस्तो हुनुहुन्छ? सत स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप। त्यो सच्चिदानन्द लक्षण परिपूर्ण परमात्मा हुनुहुन्छ। सशिवो यत्र रमते शैवे पञ्चाक्षरे शुभे। अब परिपूर्ण कसरी हुनुहुन्छ भन्ने पनि चर्चा चिन्तन हुन सक्ला। भगवान परिपूर्ण हुनुहुन्छ। त्यही परमात्माको यत्किञ्चित आनन्दलाई लिएर हामीहरू आनन्दित छौँ, त्यही परमात्माको यत्किञ्चित ज्ञानलाई लिएर हामीहरू ज्ञानी भनेर भनेका छौँ। तर पूर्ण ज्ञान उहाँमा छ, पूर्ण आनन्द उहाँमा छ।
तस्य मात्राम उपजीवन्ति। उहाँको यत्किञ्चित मात्रालाई लिएर हामीहरू के गरेका छौँ? जीवित भएका छौँ। सशिवो यत्र रमते शैवे पञ्चाक्षरे शुभे हेतेन मन्त्रराजेन सर्वोपनिषदात्मना लेभिरे मुनयः सर्वे परं ब्रह्म निरामयम्। एतेन मन्त्रराजेन, यो मन्त्रराज भनेको ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र, यो मन्त्रराज समस्त मन्त्रहरूको के हो? राजा। सर्वोपनिषदात्मना, वेद हजुरहरूले सुन्नुभएको छ? वेद बाबुनानीहरूले वेद सुनेका छन्? कति हुन्छन् वेद? वेद हुन्छन् चारवटा, ऋग्वेद, यजुर्वेद, सामवेद अनि अथर्ववेद। यी वेदमा कति छन्? 1 लाख मन्त्र छन्। कति छन्? 1 लाख मन्त्र छन्। ख्याल गर्नु होला है, 1 लाख मन्त्र छन्। अनि त्यो वेदलाई के गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। एउटा कर्मकाण्ड, अर्को उपासना काण्ड अनि अर्को ज्ञान काण्ड। त्यो कर्मकाण्डलाई प्रतिपादन गर्ने कति छन्? 80,000 मन्त्र छन्। उपासना काण्डलाई प्रतिपादन गर्ने 16,000 मन्त्र छन्। ज्ञानलाई प्रतिपादन गर्ने 4,000 मन्त्र छन्। अनि 80,000ले कसरी कर्म गर्ने भन्ने बताउँछन्। पण्डितजीहरूले गराउनुहुन्छ नि कर्म, सारा विवाह कर्म, व्रतबन्ध कर्म, अन्त्यक्रिया कर्म, सबै यज्ञ आदि तिनलाई बताउने कति छन्? 80,000 मन्त्र छन्। अनि उपासना गर्नको लागि बताउने कति छन्? 16,000। अब 1 लाखमा 80,000 उता गए, 16,000 उता गए, कति बाँकी रहे? अब रहे 4,000 मन्त्र। त्यो 4,000 मन्त्र त्यसले के गर्छन्? आत्माको बारेमा, ज्ञानको बारेमा प्रतिपादन गर्छन्। तिनीलाई भनिन्छ उपनिषद। त्यही उपनिषदको पनि सार यो के हो? ओम नमः शिवाय, यो शिव पञ्चाक्षरी मन्त्र। लेभिरे मुनय सर्वे परम ब्रह्म निरामयम। त्यो समस्त मुनिहरूले यो शिव पञ्चाक्षरी मन्त्रको साधना गरेर, जप गरेर त्यो परब्रह्मलाई के गरेका थिए? प्राप्त गरेका थिए। यही के हो? त्यही दुधको सार तर, अनि दहीको सार नुहाउने घिउ, अनि घिउको सार घिउभन्दा पनि माथि रहेको पातलो पातलो सेतो सेतो पर्दा जस्तो भने जस्तै समस्त वेदको उपनिषदको सार के हो? ओम नमः शिवाय। त्यही भएर सार धेरै हुँदैन, थोरै हुन्छ, तर त्यसमा शक्ति हुन्छ, सामर्थ्य हुन्छ। जति सानो हुन्छ त्यसमा त्यति शक्ति हुन्छ, सामर्थ्य हुन्छ। त्यही भएर यी वैज्ञानिकहरूले बम बनाएका छन् नि, बम, त्यसको नाम के राखे? परमाणु बम। परमाणु बम, परमाणु भनेको दार्शनिकहरूले चिन्तन गर्नुभएको छ सबैभन्दा सानो पदार्थ कस्तो? मन जस्तो। मन हजुरहरूको कत्रो छ देखिन्छ? देख्नुभएको छ हजुरहरूले मन? तर हेर्नुहोस् त कति बलवान छ। शरीर यहाँ छ तर मन पुगिसक्यो घर, कहाँ कहाँ पुग्छ त्यो अत्यन्त बलवान। सुख दिने पनि त्यही हो, दुःख दिने पनि त्यही हो। को? मन। यो मन कस्तो बडा खतरनाक, त्यो बाख्रो जस्तो, जति खुवाए पनि नअगाउने, अनि चञ्चल चञ्चल भइरहने, यताउता गरिरहने। त्यस्तै प्रकारको हाम्रो पनि के हो मन, यो शान्त हुँदैन, स्थिर हुँदैन। यसलाई स्थिर बनाएर राख्ने के गर्नु पर्यो? प्रयास। त्यसैको लागि के गर्ने? साधना, सत्सङ्ग, योगको माध्यमले यो चञ्चल भएको मनलाई स्थिर गराएर अनि त्यो परमात्मालाई जान्न, साक्षात्कार गर्न सकिन्छ। एतेन मन्त्रराजेन सर्वोपनिषदात्मना लेभिरे मुनयः सर्वे परम ब्रह्म निरामयम्। अब यो असार सारमा संसारमा सार के हो त भनेर चिन्तन गर्दै गर्दा असारे खलु संसारे सारमेतत् चतुष्टयम् काश्यां वासो सतां संग गंगाम्बु शिव पूजनम्। असारे खलु संसारे, असार यो संसारमा सार चारवटा छन्।
सबैभन्दा पहिलो सार के? काश्याम वास। काशी, काशी भनेको चिन्नु भएको छ? काशी भनेको वाराणसी। वाराणसी भनेको के? हाम्रो शरीरमा छ सबै त्यो, यो जहाँ तिलक लगाइन्छ नि, यो तिलक लगाउने ठाउँ के हो? काशी हो, वाराणसी हो। यहाँ गएर बस्नु, यहाँ गएर परमात्माको चिन्तन गर्नु, दृष्टिलाई त्यहाँ राख्नु, यो के हो? काशीवास, काश्याम वास। हेर्नुहोस् त, यताउता चित्तलाई नलानुस्, कहाँ गर्नुहोस्? यहाँ टिकाउनुहोस्। यहाँ देवादिदेव महादेव विराजमान हुनुहुन्छ, त्रिशूल अनि डम्बरू हातमा लिएर बस्नुभएको छ। त्यो स्वरूपको चिन्तन गर्नुहोस्। यो स्वरूपको चिन्तन गर्नु भने यति आनन्द आउँछ, यति आनन्द आउँछ, हजुरका 2-3 घन्टा एकै छिनमा बिते जस्तो लाग्छ, थाहै हुँदैन। त्यही भएर कहिले चिन्ता पर्यो, मन अशान्त छ भने देवादिदेव महादेवको के गर्नु? यो क्षेत्रमा ध्यान गर्नु। यसलाई भनिन्छ काश्याम वास, काशीमा बस्नु। अनि सताम सङ्ग, सज्जनहरूका साथ सङ्गति गर्नु। सज्जनका साथ सङ्गति गर्ने हो भने गुण आउँछन्, दुष्टका साथ सङ्गति गर्ने हो भने दोष आउँछ। जस्ता व्यक्तिका साथ उठ्ने बस्ने गर्यो त्यस्तै प्रकारको हाम्रो के बन्छ? स्वभाव बन्छ। त्यही भएर के गर्ने? प्रयास गरेर सताम सङ्ग, सज्जनहरूका साथ सङ्ग गर्नु। अनि गङ्गाजीको गण्डकीको, काली गण्डकीको जल के गर्नु? पिउनु। अब काली गण्डकी दर्शन गर्नलाई कहाँ जानु पर्यो? यताबाट नजिक कहाँ हुन्छ? रामदी, नभए देवघाट जानु पर्यो। कहाँ जानु पर्यो? देवघाट, जसलाई के भनिन्छ? आदि प्रयाग। के भनिन्छ? आदि प्रयाग, हरिहर क्षेत्र। हरिहर क्षेत्र, यहाँ हरिहर टोल रहेछ अगाडि। ए हरिहरपुर हो, हरिहरपुर टोल है, त्यस्तै के छ? हरिहरपुर। हरिहरपुर भयो। अनि हजुरले बुझ्नुभएको छ हरिहर भनेको के हो? हरि भनेको भगवान विष्णु, हर भनेको भगवान शङ्कर। त्यही भएर काली गण्डकी के हुन्? भगवान हरि की, नारायण की प्रतीक हुन्, विष्णु की प्रतीक हुन्। अनि उता गोसाईकुण्डबाट बगेर आएकी त्रिशुली के हुन्? भगवान शङ्कर की प्रतीक हुन्। त्यही भएर यसलाई के भनिन्छ? हरि हर, भगवान शङ्कर र विष्णु की प्रतीक। काली गण्डकी त्रिशुलीको बीचको जति पनि भूभाग छ त्यसलाई भनिन्छ हरिहर क्षेत्र। त्यही हरिहर क्षेत्रलाई शास्त्रमा पुराणमा के बताइएको छ? आदि प्रयाग। के? आदि प्रयाग हरिहर क्षेत्रको, हरिहर भगवानको। हजुरहरू यहीँ हुनुहुन्छ कि अन्यत्र कतै हुनुहुन्छ? मलाई त डर लाग्न थाल्यो। हरिहर भगवानको। सबैको समाधि लाग्यो कि भनेर के फेरि? समाधि लाग्यो भने त मुक्तेश्वर भगवानको, हरिहर भगवानको, देवघाट धामको, शङ्कर भगवानको। काश्याम्बास सताम सङ्गो गङ्गाम्बु शिव पूजनम। काशीमा वास गर्नु एउटा सार, सज्जनहरूका साथ सङ्ग गर्नु अर्को सार, गङ्गाको जल, गण्डकीको जल के गर्नु? पान गर्नु, स्नान गर्नु अर्को सार। अनि शिव पूजनम, भगवान शङ्करको के गर्नु? पूजा गर्नु। यी चारवटा के रहेछन्? असार संसारमा सार रहेछ। असारे खलु संसारे सारमेतत् चतुष्टयम काश्याम वासो सताम सङ्ग गङ्गाम्बु शिव पूजनम। त हेर्नुहोस् है, सज्जनहरूका साथ सङ्ग गर्ने हो भने गुण आउँछन्, दुष्टहरूका साथ सङ्ग गर्ने हो भने दोष आउँछ। एउटा अब मैले कथा सुनाउँछु हजुरहरूलाई है, सुन्नुहुन्छ? एउटा परिवार थियो, अत्यन्त सुखी परिवार, धेरै धन सम्पत्ति पनि थिएन, ठुलो घर पनि थिएन।
धन सम्पत्ति भएर ठुलो घर भएर व्यक्ति सुखी हुँदैन कि हुन्छ? ख्याल गर्नुहोला, सानो घर भएकाले ठुलो घर भए सुखी हुन्थे, गाडी भए सुखी हुन्थे भन्नुहोला। ठुला घर भएका अनि धेरै गाडी भएका, धेरै फ्याक्ट्री लगाएका मान्छे बेलुका सुत्ने बेलामा औषधि खाएर सुत्छन्, निद पनि आउँदैन तिनलाई, भोक पनि लाग्दैन। त्यही भएर तिनी सुखी कि सानो घर भएका व्यक्ति सुखी भन्नु त? त्यस्तै सानो घर भएका एउटा परिवार थियो, दुईजना पति पत्नी अनि उनका दुई भाइ छोरा। घाँसको झोपडी बनाएर छाप्रो बनाएर बसेका थिए। जङ्गलको नजिकै नजिकै घर थियो। प्रकृतिको नियम हो कि जातस्य हि ध्रुवो मृत्यु, जसको जन्म भयो त्यसको मृत्यु निश्चित हुन्छ, अनि जसको मृत्यु हुन्छ त्यसको जन्म फेरि निश्चित हुन्छ। बिस्तारै बिस्तारै त्यो घरका बुवा भनौँ जो हुनुहुन्थ्यो अभिभावक, उहाँको मृत्यु भयो। केही समयपछि माताजीको पनि मृत्यु भयो। ती दुई भाइ साना साना थिए, एउटा 7 वर्षको अर्को 9 वर्षको, साना थिए। एन केन जसरी कसरी आफ्नो व्यवहार चलाइरहेका थिए। एक दिनको कुरा हो, यस्तो ठुलो पानी पर्यो, आँधी आयो, हुरी आयो। त्यो आँधी हुरीले उनीहरूको झोपडीलाई उडाइदियो। उडाइसकेपछि अब कहाँ जाने, प्राणको रक्षा गर्नको लागि दुई भाइ त्यहाँबाट भागे, दौडे, दौडिँदै दौडिँदै गए। धेरै परसम्म त साथमै थिए, अनि केही समयपछि दुई भाइको पनि बिछोड भयो। एउटा जङ्गलतिर गयो, अर्को दौडिँदै दौडिँदै सहरतिर पुग्यो। जङ्गलतिर गएको थियो दाजु, ऊ जाँदा जाँदा एउटा ऋषिको आश्रममा गुरुकुलमा पुग्यो। आश्रम थियो, गुरुकुल थियो, त्यहाँ बटुकहरूले पढ्थे। त्यही ऋषिको आश्रममा गएर ऊ बस्न थाल्यो। भाइ चाहिँ दौडिँदै दौडिँदै गयो, त्यो सहरतिर पुग्यो। सहरमा गएर भन्न थाल्यो, मलाई राख, मलाई खान दियाऊ, मलाई राख, मलाई खान दियाऊ। कसैले राखेन, कसैले खाना पनि दिएनन्। भट्किरह्यो कति दिनसम्म। एक दिन कुनै मांसको व्यापारी गर्ने कसाईले मेरो घरमा बसेर पसलमा बसेर काम गर्छस् भने तँलाई बस्न अनि खाने व्यवस्था मैले मिलाउँछु भनेर त्यहाँ राखिदियो। बिचरा मर्ता क्या नै कर्ता, मर्ने अवस्थामा थियो बिचरा, प्राणको रक्षा हुन्छ भने ठिक छ भनेर ऊ बस्यो। हजुरले सोच्नुभएको होला छोरा नातिहरू विदेशमा जान्छन् सुखमा छन् भनेर, छैनन्। रात दिन एक गरेर काम गरेका हुन्छन् अनि बल्ल केही कमाउँछन्। यहाँ पठाइदिए भने पैसो देखिन्छ, उनीहरूको दुःख देखिँदैन। त्यस्तै गरी त्यहाँ पनि त्यो भाइ कसाईको घरमा बस्न थाल्यो। बिस्तारै बिस्तारै व्यवहार हुँदै गयो। उता दाजु ऋषिको आश्रममा गुरुकुलमा बस्यो, ऊ पनि बिस्तारै बिस्तारै बढ्दै गयो, समय बित्दै गयो। त्यो ऋषिको आश्रममा यही श्रावणको मास कुनै ठुलो यज्ञ भएको थियो। यज्ञको समापन गर्नको लागि बजारबाट केही सामग्री ल्याउनु थियो। गुरुदेवले लिस्ट बनाएर दाजुलाई बजारमा पठाउनु, बाबु अमुक अमुक सामग्री अमुक पसलमा गएर लिएर आऊ भनेर। दाजु गयो, सामग्री लिन गएको अचानक दैव संयोग धेरै वर्ष पहिला बिछोड भएको भाइसँग मिलन भयो। भाइसँग मिलन भएपछि दुई भाइको परिचय भयो। दाजुले सोध्यो, तिमी कहाँ छौ, कसरी व्यवहार चलाइरहेका छौ भन्दै गर्दा उसले सारा वृत्तान्त सुनायो। दाजुले भन्दैछ, भाइ यहाँ बस्नु ठिक छैन, म जहाँ बस्छु त्यही जाउँ भनेर भाइलाई दाजुले लिएर ऋषिको आश्रममा गुरुकुलमा गयो। गुरुकुलमा गएर गुरुजीले सोध्नुभयो, तिमीले कसलाई लिएर आयौ भन्दै गर्दा दाजुले भन्छ, मैले भनेको थिएँ नि गुरुदेव हजुरलाई त्यो समयको घटना, मेरो भाइको बिछोड भएको थियो, आज बजारमा मिलन भयो, भाइलाई मैले लिएर आएको छु, त्यही भाइ हो यो भन्दै गर्दा गुरुदेवले यसो हेर्नुभयो, भन्नुहुन्छ, यसको स्वभाव पनि तिमी जस्तो छैन, बोली पनि तिम्रो जस्तो छैन, यो त तिम्रो भाइ होइन भनेर गुरुदेवले भन्दै गर्दा गुरुकुलमा बस्दै गर्दा दाजुलाई संस्कृतको अभ्यास भइसकेको थियो। अनि दाजुले भन्छ, अहम मुनीनाम वचनम शृणोमि, गवासनानां सवच शृणोति न तस्य दोषो न च मे गुणोऽयं संसर्गजा दोषगुणा भवन्ति। दाजुले भन्नेछ, गुरुदेव अहं मुनीनां वचनं शृणोमि, म आश्रममा बसेर हजुरहरूका मुनिका वचन सुन्छु, वेदका पुराणका वचन सुन्छु। गवासनानां सवच शृणोति, यो मेरो भाइले बिचरा के गर्छ? गवासन भनेको, गव भनेको गाई, आसन भनेको खाने, गाई खाने, मांस भक्षण गर्ने, मदिरा पान गर्ने, झगडा गर्ने, त्यस्ता व्यक्तिहरूको वचन यसले सुन्छ। ती वचन सुन्दा सुन्दा यो पनि कठोर बन्यो, यसकै वाणी पनि त्यस्तै बनिन्। म आश्रममा बसेर ऋषि महर्षिहरूको वचन सुन्दा सुन्दा म निर्मल बने, म कोमल बने। अहं मुनीनां वचनं शृणोमि गवासनानां सवच शृणोति न तस्य दोषो। गुरुदेव यसमा मेरो भाइको कुनै दोष छैन। न च मे गुणोयम, मेरो पनि कुनै गुण छैन, मेरो पनि गुण होइन। भएको के हो त? संसर्गजा दोष गुणा भवन्ति, संसर्ग अनुसारका गुण र दोष हुन्छन्। गुरुदेव मैले हजुरको सङ्ग पाएर यस्ता गुण आए, भाइले त्यस्ता व्यक्तिको सङ्ग पाएर त्यस्ता दोष आएका हुन्। यहाँ बस्यो भने यसमा पनि बिस्तारै बिस्तारै ती गुणहरू आउँछन् भनेर अनि दाजुले के गरेको थियो, भाइलाई पनि ऋषिको आश्रममा गुरुकुलमा राखेको थियो। यो भयो कहाँबाट भन्नु त? त्यही भएर विचार गर्नुहोला, सकेसम्म दुष्ट व्यक्तिसँग सङ्ग नगर्नुहोला। दुष्ट व्यक्तिलाई देख्नुभयो भने के गर्नुहोला? टाढैबाट पहिले नमस्कार गर्नुहोला। सज्जनलाई नगरे पनि हुन्छ, तर दुष्टलाई पहिल्यै यदि नमस्कार गर्नु भएन भने उसले न्यु खोज्छ फेरि। त्यही भएर दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। दुर्जनलाई पहिला नमस्कार गर्नु, सज्जनलाई पछि गरे पनि हुन्छ, नगरे पनि हुन्छ, उसले नमस्कार खोज्दैन। यदि खोज्यो भने त्यो त्यस्तै हो भन्ने कुरा बुझ्नु होला। अब दुर्जनलाई कसरी जान्ने त, कसरी चिन्ने भन्ने हजुरहरूलाई जिज्ञासा लाग्यो कि लागेन? कसरी चिन्ने दुर्जनलाई? ती दुर्जनलाई चिन्ने पनि केही लक्षणहरू छन्। कस्तो हुन्छन्, कस्ता हुन्छन् दुर्जन? सुन्ने इच्छा छ? मुखम पद्मदलाकारं वाणी चन्दन शीतला हृदयं क्रोध संयुक्तं त्रिविधं धूर्त लक्षणम्। यी तीन प्रकारका धूर्तहरूका लक्षण हुन्। कस्ता? मुखम पद्मदलाकारं, हेर्दै गर्दा उसको मुख त कस्तो छ अरे, कमल जस्तो। कमल फुलेको हुन्छ नि, फुल्यो भने कति राम्रो देखिन्छ, त्यस्तै फुलेको कमल जस्तो हेर्दा बडा राम्रो। वाणी चन्दन शीतला, बोल्यो भने आहा यति मिठो बोल्छ कि आइसियो गइसियो भनेर चिफ्लाएर पल्टाउँछ कि जस्तो। के गर्छ, यस्तो प्रकारको वाणी बोल्छ। धेरै मिठो बोल्यो, धेरै व्यक्तिले कहीँ विश्वास हजुरलाई दिलाउन थाल्यो भने त्यहाँ केही खतरा छ भन्ने कुरा बुझ्नु होला। त्यो बजारमा सामग्री किन्दै गर्दा पनि जसले धेरै प्रचार गरेका हुन्छन्, प्रसार गरेका हुन्छन्, यो 100% शुद्ध छ, 100% राम्रो छ भन्दै गयो भने त्यहाँ केही मिलावट छ भन्ने कुरा बुझ्नु होला। जो शुद्ध छ त्यसको प्रचार गर्नै पर्दैन, जो शुद्ध छैन त्यसैको प्रचार गरेर नभएको पनि छ भन्नु पर्यो। मुखम पद्मदलाकारं वाणी चन्दन शीतला। अनि हृदय कस्तो छ? हृदयम क्रोध संयुक्तम, हृदय क्रोधले युक्त भएको छ भने यी तीन के हुन्? धूर्तका लक्षण हुन्। यी धूर्तलाई जानेर के गर्नु? टाढैबाट नमस्कार गर्नु। तर हेर्नुहोस् है, बाहिरबाट हेर्दै गर्दा व्यक्ति जो राम्रो छ त्यो भित्रबाट राम्रो हुन्छ भन्न सजिलो। अनि बाहिर हेर्दै गर्दा फुस्रो धुस्रो भए पनि भित्र के हुन्छ? हजुरहरूले लेखनाथ पौडेल भन्ने कोही कविलाई सुन्नुभएको छ छैन? लेखनाथ पौडेलको कविता के हजुरहरूको पाठ्यक्रममा छैन? लेखनाथ पौडेलले एउटा ग्रन्थ लेख्नुभएको छ, तरुण तपसी। तरुण तपसी, त्यसमा धेरै छन् दिव्य दिव्य श्लोकहरू शिखरणी छन्दमा। उहाँले एउटा लेख्नुभएको छ, कुनै देउता जस्ता सुघर सुकिला बाहिर भने कलेजामा हेर्दा मलिन फोहरी हेर्न नहुने, कुनै फुस्रा धुस्रा मलिन फोहरी बाहिर भने, कलेजामा हेर्दा हृदय सहसा गदगद हुने। कुनै बाहिरबाट हेर्दा त देउता जस्ता छन् अरे, साक्षात् देवता हुन् जस्ता, तर भित्र हृदय मलिन फोहरी हेर्न नहुने। बाहिर एन्टिङ पेन्टिङ गरे, ब्युटी पार्लरतिर गए, हैन, गरिसकेपछि के हुन्छ? हेर्दाखेरि चम्किला राम्रा देखिन्छ। अनि त्यो गरेको नबिग्रोस् भन्नको लागि आजभोलि माताजीहरूको हातमा सानसाना छन्, यता पनि देखिन थालेको छ। यो के को त्यो गरेको नबिग्रोस् भन्नको लागि अरे क्या, पसिना आयो बिगार्छ नि त। त्यस्ता। अनि कुनै के छन्, बाहिरबाट हेर्दा त फुस्रा धुस्रा छन्, तर भित्र के छ? उनको हृदय अत्यन्त गदगद हुने। अनेक प्रकारका प्रश्नहरू समस्याहरू लिएर जानुभयो भने पनि त्यहाँ बसिसकेपछि ती प्रश्नहरू के हुन्छ? स्वतः समाधान हुन्छ। यस्ता प्रकारका देखिन्छ। त्यही भएर के गर्नु, बाहिरबाट त्यस्ता देखिए तापनि व्यक्तिहरू के हुन्छन्? सज्जन। तिनै सज्जनहरूको सङ्ग गर्नु। त सज्जनहरूको सङ्ग गर्यो भने सताम सङ्घो हि भेषजम, सज्जनहरूको सङ्गति के हो? औषधि। त्यही भएर ती मुनिको सान्निध्यमा गएर त्यस्तो प्रकारका बने, गवासन गाईको भक्षण गर्ने व्यक्तिको नजिक गएर त्यस्तो बने, यी अलग अलग प्रसङ्गहरू। द्वारा के गर्नु? सताम सङ्घो, सज्जनहरूका साथ सङ्ग। अब यो प्रसङ्ग महाभारतको एउटा प्रसङ्ग आउँछ। पाण्डवहरू वनवासमा गएका थिए, हजुरहरूलाई थाहा छ कि छैन? पाण्डवहरू वनवासमा गएका थिए। त्यही क्रममा दुर्वासा ऋषिलाई हजुरहरूले चिन्नुहुन्छ? दुर्वासा ऋषि नाम थाहा छ कि छैन? दुर्वासा ऋषिको छ कि छैन? छ। अनि उहाँ केमा प्रसिद्ध हुनुहुन्छ दुर्वासा ऋषि? रिसमा, हैन? उहाँको नाकको टुप्पोमा छ अरे त्यो रिस। सानो केही पनि कसैले गडबड गर्यो, दुःख दियो भने श्राप दिइहाल्ने, सेवा गर्यो भने प्रसन्न भएपछि आशीर्वाद पनि दिइहाल्ने। तुरन्तै क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, एकै क्षणमा प्रसन्न पनि हुने अनि एकै क्षणमा रुष्ट पनि हुने, यस्तो दुर्वासा ऋषि। त्यही पाण्डवहरू वनवास गएको बेलामा घुम्दै घुम्दै दुर्वासा ऋषि कहाँ पुग्नुभयो? दुर्योधन कहाँ पुग्नुभयो। दुर्योधन कहाँ पुगिसकेपछि दुर्योधनले यो चतुर्मास चल्दैछ नि अहिले एकादशीदेखि, आषाढको एकादशीदेखि कार्तिकको एकादशीसम्म चतुर्मासको समय हुन्छ। यही समयमा दुर्वासा ऋषि दुर्योधन कहाँ पुग्नुभयो। अनि दुर्वासा ऋषिले भन्नुभयो, दुर्वासा ऋषि कति शिष्यलाई लिएर हिँड्नुहुन्थ्यो? उहाँका शिष्य मण्डलीमा कहीँ त 60,000 भन्ने आउँछ, कहीँ 10,000 भन्ने आउँछ। 10,000 पनि त कम होइन। 10,000 शिष्य मण्डलीलाई साथमा लिएर उहाँले यात्रा गर्नुहुन्थ्यो। यात्रा गर्दै गर्दै दुर्योधन कहाँ पुग्नुभयो। दुर्योधन कहाँ पुगेर भन्नुभयो, दुर्योधन अब चतुर्मास प्रारम्भ भएको छ, 4 महिनासम्म म अब यहीँ तिम्रो घरमा बस्ने हो, शिष्य मण्डलीका साथ बस्छु, सबैको खाने पिउने बस्ने व्यवस्था तिमीले मिलाउनुपर्छ भनेर कसले भन्नुभयो? दुर्वासा ऋषिले। त्यति शिष्य लिएर कोही आउने हो भने हजुरहरूले व्यवस्था मिलाउनुहुन्छ मिलाउनुहुन्न? ल भन्नु त, खाने बस्ने व्यवस्था यो मोतीपुर निवासी भक्तजनहरूले त्यो व्यवस्था चतुर्मासको लागि मिलाउन सक्नुहुन्छ सक्नुहुन्न? डराउनु भयो जस्तो छ। त्यत्रा धेरै शिष्य लिएर हामी आइँदैन, नडराउनु न। अब त्यो दुर्योधनलाई गएर भन्नुभयो दुर्वासा ऋषिले, यी शिष्य मण्डलीका साथ म आएको छु, खाने पिउने व्यवस्था मिलाउनु पर्छ भनिसकेपछि दुर्योधनले खुब सेवा गर्यो। 4 महिनासम्म खुब सेवा गरिसकेपछि दुर्वासा ऋषिले भन्नुभयो, बाबु तिम्रो सेवाबाट म अत्यन्त प्रसन्न छु, अब तिमीले के माग्न चाहन्छौ माग। भनिसकेपछि दुर्योधनले के भन्यो, गुरुदेव हजुरले कृपा गर्नुभयो, दया गर्नुभयो, मेरो घरमा आएर सेवाको अवसर दिनुभयो, 4 महिनासम्म मैले सेवा गर्न पाएँ। हेर्नुहोस् त, मेरा ती 5 पाण्डव भाइहरू बिचरा जङ्गलमा घुमिरहेका छन्, तिनीहरू कहाँ पनि एक दिन गएर एक छाक हजुरले खाइदिनुहोस्। अनि के गर्नु होला, दया कृपा गरेर ती द्रौपदी बिचरा जङ्गलमा छिन्, उनीहरूको सेवा गर्दा गर्दा अत्यन्त कमजोर भएकी छिन्, उनले खाइसकेपछि जानु होला, पहिल्यै नजानु होला। पहिल्यै गइदिनु भयो भने उनले फेरि भोकै हजुरको सेवा गर्नुपर्छ, उनलाई कष्ट हुन्छ। कसले भन्दैछ? दुर्योधनले। रहस्य बुझ्नुभयो कि बुझ्नु भएन? वनवासमा गएको बेलामा द्रौपदीलाई भगवान सूर्यले एउटा अक्षय पात्र दिनुभएको थियो। त्यो अक्षय पात्रको यो विशेषता थियो, द्रौपदीले भोजन नगरेसम्म जति व्यक्ति आए पनि जो चाहियो त्यो भोजन त्यो पात्रबाट मिल्थ्यो। तर द्रौपदीले भोजन गरिन् भने त्यो दिन मिल्दैन थियो, अर्को दिन मिल्थ्यो। तर दुर्योधनले के भन्यो हेर्नुहोस् त, कृपा गरेर दया गरेर द्रौपदीले भोजन गरिसकेपछि जानुहोला भन्न खोजेको के? द्रौपदीले भोजन गरिसकेपछि जानुभयो भने त्यो पात्रबाट भोजन मिल्दैन। अनि दुर्वासा ऋषिका यत्रा शिष्य मण्डली दुर्वासा ऋषिलाई पनि भोजन गराउनु पर्यो। भोजन नपाएपछि दुर्वासा ऋषिले के गर्नुहुन्छ? श्राप दिनुहुन्छ। श्राप दिइसकेपछि ती सबै त्यही जङ्गलमा भस्म हुन्छन्, सम्पत्ति मेरो अधीनमा हुन्छ भन्ने उसको सोच थियो। त्यो सोचले के भनौँ, त्यही भएर हजुरले राम्रोसँग व्यवहार चलाउनु छ, संस्था चलाउनु छ, देश चलाउनु छ भने महाभारत पढ्नुहोस्, गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, यहाँ पुरै सिकाउँछ। हामीलाई त पढ्ने फुर्सदै छैन। अनि त्यसपछि गएर दुर्योधनले भनिसकेपछि दुर्वासा ऋषिले भन्नुभयो ठिक छ हामी जान्छौँ, जानु। त्यो सोचेर भनेको थियो, दुर्वासा ऋषिलाई थाहा थियो, जानुभयो। गइसकेपछि आफ्ना शिष्यलाई पठाउनु भयो अनि गएर सूचना दिनुभयो हामीहरू भोजनको लागि आउँदैछौँ भनेर धर्मराज युधिष्ठिरलाई भन, अनि हामीहरू नदीमा गएर स्नान गरेर सन्ध्या वन्दन आदि गरेर भोजनको लागि जाने भनेर दुर्वासा ऋषिले सूचना पठाउनु भयो। शिष्य गए, भोजन गरेर पाण्डवहरू समिधा खोज्नको लागि पूजाको सामग्री फुलहरू लिनको लागि जङ्गलमा गएका थिए। द्रौपदी घरमा थिइन्, कुटीमा थिइन्। द्रौपदीलाई सूचना दिइसकेपछि अब द्रौपदी आत्तिन्, भोजन भइसकेको छ। अब दुर्वासा ऋषिले सूचना पठाउनु भएको छ भोजनको लागि आउँछौँ भनेर, अब के गर्ने, मेरा पतिहरूलाई बोलाएर पनि यहाँ कुनै पनि उपाय लाग्नेवाला छैन भनेर द्रौपदीले के गरिन्, द्वारकाधीश भगवान श्रीकृष्णको याद गरिन्, स्मरण गरिन्। हे द्वारकाधीश, हे भगवान, मलाई यस्तो आपत्ति विपत्ति परेको छ, हजुर आउनुहोस् भनेर स्मरण गरिसकेपछि भगवान द्वारकाधीश दौडेर आउनुभयो, त्यो कुटीमा आउनुभयो। आएर के भन्नुहुन्छ, हे कृष्णे, द्रौपदीको नाम के? कृष्ण। हे कृष्णे, मलाई भोक लागेको छ, केही खान देऊ न। कसले भन्दै हुनुहुन्छ? द्वारकाधीश भगवान श्रीकृष्णले। द्वारकाधीश भगवानको, श्री कृष्णचन्द्र भगवानको, शङ्कर भगवानको, आशुतोष भगवानको। त्यो द्वारकाधीश भगवान आएर द्रौपदीलाई के भन्नुहुन्छ, मलाई भोक लागेको छ, मलाई केही खान देऊ न भन्दै गर्दा द्रौपदी माताले भन्नुहुन्छ, त्यही खाने चिज नभएर त मैले बोलाएकी हुँ, भएको भए त हजुरलाई मैले बोलाउनु नै थिइनँ, केही छैन मेरो घरमा भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, तिम्रो पहिलेदेखिको त्यो बानी अझै पनि गएको छैन, राख्न त राखेकी छौ तर छैन भन्छ, देऊ त्यो पात्र ल्याऊ त भन्नुभयो। पात्र लिएर हेर्दै गर्दा त्यो दिन द्रौपदीले के गर्नुभएको रहेछ, पाण्डवहरूलाई खिर पकाएर खुवाउनु भएको रहेछ। त्यो पात्रको कहीँ कुनामा एउटा खिरको सितो बचेको रहेछ। त्यो बचेको खिरको सितोलाई लिएर अनि भगवान श्रीकृष्णले के गर्नुभयो, खानु। भगवान श्रीकृष्ण तृप्त हुनुभयो। भगवान श्रीकृष्ण तृप्त भइसकेपछि विश्वभर भगवान तृप्त हुनुभयो भने समस्त चराचर जगतका प्राणीहरू के भए, तृप्त भए। दुर्वासा ऋषि पनि तृप्त हुनुभयो, दुर्वासा ऋषिका शिष्यहरू पनि तृप्त भए। गङ्गामा स्नान गरेर अनि तटमा बसेर सन्ध्या गर्दै थिए। सन्ध्या गर्ने बेला त खिर खाएको डकार आयो। खिर खाएको डकार आइसकेपछि अब कसैले पनि खान सक्ने स्थिति छैन, अब यहाँ बस्ने हो भने फेरि पाण्डवहरू भोजनको लागि भनेर बोलाउन आउँछन्, अब यहाँबाट जाउँ भनेर दुर्वासा ऋषिले के गर्नुभयो, समस्त शिष्य मण्डललाई लिएर अगाडि बढ्नुभयो। भगवानको कृपा भयो भने हेर्नुहोस् कसैले केही पनि गर्न सक्दैन, कुनै व्यक्तिबाट डराउनु पर्ने आवश्यकता छैन। त्यो व्यक्तिले बिगारे के बिगार्छ?
केही बिगारिदिएछ भने केही सामान्य बिगार्ला, तर केही गर्न सक्दैन। यदि परमात्मा प्रसन्न हुनुभयो भने कसैले केही गर्न सक्दैन। त्यो दुर्योधनले त सोचेको थियो दुर्वासा ऋषिको रिसबाट क्रोधबाट उनीहरू जले भने जङ्गलमै भस्म हुन्छन्, यो पुरै साम्राज्य सम्पत्ति मेरो हुन्छ भन्ने सोचेको थियो। तर परमात्माले के गर्नुभएको थियो? पाण्डवहरूको रक्षा गर्नुभएको थियो। त्यो भएर आएर के गरिदिनु भयो? रक्षा सुरक्षा गर्नुभयो अनि दुर्वासा ऋषि अगाडि बढ्नुभयो। भन्न खोजेको मतलब त्यस्ता मूर्ख व्यक्तिले के गर्छन्? धूर्त व्यक्तिले मिठो बोली बोली फसाउने प्रयास गर्छन्, तर तिनीबाट के गर्नु होला? बच्नु होला। त्यही भएर मूर्खलाई पनि जान्नुपर्छ, सज्जनलाई पनि जान्नुपर्छ। के को लागि? मूर्खलाई छोड्नको लागि, सज्जनको सङ्ग गर्नको लागि। त्यही भएर गर्नु सताम सङ्घो हि भेषजम, सज्जनहरूको के गर्नु? सङ्गति गर्नु। यही के हो? सार। बुझ्नुभयो त कुरा? त्यही भएर प्रयास गरेर के गर्ने? सज्जनहरूको सङ्ग गर्ने, दुष्टहरूको सङ्ग नगर्ने। नमस्कारेण जीवत्वं शिवेत्र परमात्मनि ऐक्यं गतमतो मन्त्र परब्रह्ममयो ह्यसौ। नमस्कारेण जीवत्वं, नमस्कार गर्ने भनेको के हो? केवल हात जोड्ने मात्रै होइन नि। नमे इति नमः, मेरो केही पनि छैन भगवान, म हजुरको हुँ, जे गर्नुपर्छ हजुरले गर्नुहोस्। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे भगवान, हजुरको वास्तविक स्वरूप, हजुरको तत्त्वको बारेमा मलाई ज्ञान छैन, हजुर कस्तो हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ मैले नमस्कार गरेँ, तादृशाय नमो नमः, त्यस्तो हजुरलाई मैले नमस्कार गर्छु भनेर नमस्कार गर्नु। अनि भगवानले के गर्नुहुन्छ? भवपाश निबद्धानां देहिनां हितकाम्यया आहोम नमः शिवायेति मन्त्रमाह शिव स्वयं। भवपाश निबद्धानां, भव भनेको संसार, संसाररूपी पासमा, संसाररूपी बन्धनमा बाँधिएका व्यक्तिहरूलाई हित काम्यया, हित गर्ने इच्छाले, कल्याण गर्ने इच्छाले, उद्धार गर्ने इच्छाले भगवान शङ्करले के गर्नुभएको? साक्षात आफैले ओम नमः शिवाय भन्ने यो महामन्त्रको दीक्षा भगवान शङ्करले नै के गर्नुभएको? दिनुभएको, समस्त प्राणीहरूको के को लागि? हितको लागि, कल्याण गर्नको लागि। आहोम नमः शिवायेति मन्त्रमाह शिव स्वयं। किं तस्य बहुभिर्मन्त्रै किं तीर्थै किं तपोध्वरै यस्योम नमः शिवायेति मन्त्रो हृदय गोचरे। यदि ओम नमः शिवाय यस्तो प्रकारको मन्त्र कसैको हृदयमा छ, अहर्निश हृदयमा जपिरहनु भएको छ भने अन्य कुनै मन्त्रको आवश्यकता छैन, अन्य कुनै तीर्थको आवश्यकता छैन, अन्य कुनै तपको आवश्यकता छैन, अन्य कुनै यज्ञको पनि आवश्यकता छैन। यति ठुलो के छ यो शिव पञ्चाक्षरी मन्त्रको महिमा छ। शिवो कर्ता शिवो भोक्ता शिवो वेत्ता शिव प्रभु। कर्ता पनि को हुनुहुन्छ? भगवान शिव। कर्ता भनेको कर्म गर्ने, हामीले गर्न सकिन्छ र? विचार गर्नुहोस् त, यी आँखालाई हेर्ने शक्ति कसले दियो? कहिले विचार गर्नुभएको छ? बसेर चिन्तन गर्नुहोस्। यी कानलाई सुन्ने शक्ति कसले दियो? यो नाकलाई सुँघ्ने शक्ति कसले दियो? जिउरोलाई चाख्ने शक्ति कसले दियो? अनि यो छालालाई छुने शक्ति कसले दियो? हातलाई समात्ने शक्ति कसले दियो? खुट्टामा हिँड्ने शक्ति कसले दियो? अनि यो बुद्धिलाई सोच्ने शक्ति कसले दियो? त्यो दिने को होला? मैले दिएँ भनेर कोही आएको छैन। मैले दिएँ भनेर कोही आएको छैन। मैले दिएको हुँ त्यसको बदलामा मलाई यति देऊ भनेर कोही आएको छैन। हजुरलाई प्रत्येक दिन कसैले ल्याएर एक एक लिटर दुध दिन्छ भने एक महिना पुग्यो भने आउँछ होला लिनको लागि, यति भयो मलाई दिनु भनेर। अथवा सागसब्जी केही पनि दिन्छ होला भने आउँछ होला, अनि यो केही बिजुली लगाइदियो भने पनि आउँछ होला, नेट ल्याएर जोडिदियो भने पनि पहिले लिएर जान्छ उसले त, जोडिदियो भने लिएर जान्छ। तर यत्रो शक्ति सामर्थ्य प्रदान गर्ने परमात्माले हेर्नुहोस् त कहिले केही लिन आउनुभएको छ? त्यस्तो परमात्मालाई कहिले हामीले याद गऱ्यौँ कि गरेनौँ? कहिले भुलेर भए पनि के गर्नु होला?
बसेर याद गर्नुहोला। 24 घण्टामा 24 सेकेन्ड भए पनि याद गरेर उहाँलाई कृतज्ञता ज्ञापन गर्नुहोला। प्यास लागेको बेलामा कुनै व्यक्तिले एक गिलास पानी दियो भने त्यसलाई धन्यवाद भन्नुहुन्छ, भन्नुहुन्छ भन्नु न? धन्यवाद भन्ने चलन छै छैन नानीहरू? छ नि। भन्ने गरिन्छ भने यत्रो शक्ति सामर्थ्य प्रदान गरे परमात्मालाई धन्यवाद भन्ने कि नभन्ने, कृतज्ञता ज्ञापन गर्ने कि नगर्ने? कृतज्ञता ज्ञापन गर्नुपर्छ। त्यही भएर उहाँले के गर्नुभएको, उहाँ कर्ता, शिव कर्ता, शिवो भोक्ता, शिवो वेत्ता, शिव प्रभु, सबै जान्ने पनि को हो? उहाँ नै हो। अनि समस्त चराचर जगतलाई एक सूत्रमा बाँधेर चलाउने पनि को हो? उहाँ नै। हेर्नुहोस् त, हामीले कहिलेकाहीँ बिहान उठ्दा उठ्न अल्छी गर्छौँ नि, गर्छौँ गर्दैनौँ? एकैछिन सुतौँ, यसो घडी हेरेर अनि एकैछिन सुतौँ भन्छ। तर यी सूर्य चन्द्रले त्यसो भन्ने हो भने के हुन्छ? भगवान सूर्यले आज अहिले त गर्मी छ, यो गर्मीको समयमा के हुन्छ भने रात्रिमा निन्द नलागेर बिहान बिहान शीतलो शीतलो भएको हुन्छ होइन। त्यो शीतलो शीतलो भयो भने त्यो बेलाको निद मिठो हुन्छ, अनि सुतौँ भनेर भगवान सूर्य पनि सुत्दिने हो भने के स्थिति हुन्छ होला भन्नु त? तर त्यस्तो भगवान सूर्यले कहिले गर्नुभयो त? गर्नुभयो। सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत आदि पनि त्यही प्रभुको, त्यो परमात्माको शासनमा शासित भएर आफ्नो कार्य गरिरहनु भएको छ। त्यसै गरी हामीले पनि के गर्नुपर्छ? उहाँकै शासनमा रहेर शासित भएर त्यो कर्म गर्नुपर्ने हुन्छ। तावत भ्रमति संसारे दारुणे दुःख सङ्कुले यावन्नो चारयेतिमं मन्त्रं देहभृत सकृद। जबसम्म ओम नमः शिवाय यो शिव पञ्चाक्षरी मन्त्रको उच्चारण गरिँदैन तबसम्म यो संसार रूपी सागरमा घुमिरहनुपर्छ। कसरी? हजुरहरू एयरपोर्टमा जानुभएको छैन? त्यो हजुरको सामग्री आयो भने कसो गर्छ? चिनेर निकाल्नुभयो भने निकाल्नुभयो, नभए घुमेको घुमै गर्छ। त्यसै गरी जसले यो शिव पञ्चाक्षरी मन्त्रको जप गर्दैनन् ती व्यक्ति पनि के गर्छन्? यो संसारमा घुमिरहन्छन्, घुमिरहन्छन्। यहाँबाट बस्ने इच्छा छ भने के गर्नु? मन्त्र राजाधिराजोयम सर्ववेदान्त शेखर सर्वज्ञान निधानञ्च स्वयं चैव षडक्षर। मन्त्रहरूको यो राजा, समस्त वेदान्तहरूको सार अनि सर्व ज्ञानको निधान भएको यस्तो पञ्चाक्षरी मन्त्रको साधना गर्नुपर्छ। भगवान शङ्करको पूजा गर्नुपर्ने हुन्छ। कैवल्य मार्गको, मोक्ष मार्गको यो के हो? दीपक हो। कोठामा भएको वस्तुलाई जान्नको लागि प्रकाश दीपक चाहिन्छ चाहिँदैन? दीपक नभइकन जान्न सकिँदैन। त्यसै गरी जो मोक्षको बाटोमा जानको लागि यो के हो? दीपक हो। अँधेराको बेलामा हेर्नलाई दीपक चाहियो नि, लाइट जलाउनु पर्यो। मन्त्र कैवल्य मार्ग दीपोयम अविद्या सिन्धु बाढव, अविद्यारूपी समुद्रलाई जलाउने यो के हो? अग्नि हो। महापातक दावाग्नि स्वयं मन्त्र षडाक्षर, महापातकलाई पनि के गर्ने? जलाउने। सानो आगाको फिलिङ्गोले ठुलो टौवालाई जलाउँछ जलाउँदैन? फेरि गएर परीक्षण गर्नु होला नि, जलाउँछ कि जलाउँदैन भनेर। जसरी त्यसले जलाएर भस्म बनाइदिन्छ एकै क्षणमा, त्यसै गरी यो शिव पञ्चाक्षरी मन्त्रले पनि के गर्छ? महापातकलाई पनि नष्ट गरिदिन्छ। तस्मात् सर्वप्रदो मन्त्रो स्वयं पञ्चाक्षर स्मृत स्त्रीभिः शूद्रैश्च संकीर्णैः धार्यते मुक्तिकाङ्क्षिभिः। मोक्ष चाहने व्यक्तिले के गर्नु होला? कोही पनि होस्, सर्वप्रद जो चाहेको छ त्यस्तो प्रकारको प्रदान गर्ने यो मन्त्रको सदा सर्वदा स्मरण गर्नु, सदा सर्वदा जप गर्नु। अनि यो मन्त्रले के गर्छ? महापातक विच्छित्यै। यस्तो छ, महादेव महादेव महादेवेति यो वदेत् एकेन मुक्तिमाप्नोति द्वाभ्याम शम्भु ऋणी भवेत्। श्रद्धा भक्तिपूर्वक यदि तीन पटक महादेव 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 भन्नुभयो भने एक पटकको महादेवले के गर्नुहुन्छ र मुक्ति पाइन्छ।
दुई पटकको महादेवले त भगवान शङ्कर ऋणी हुनुहुन्छ अरे, यति ठुलो महिमा छ यसको। त्यही भएर महापातक विच्छित्यै शिव इत्यक्षरद्वयम अलम नमस्क्रिया युक्तो मुक्तये परिकल्पते। मुक्तिको लागि शिव शिव शिव, अरू के भन्न नसके पनि के भन्नु होला? शिव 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 भन्दै भन्दै भन्नुभयो भने अन्तिम समयमा के हुन्छ? भगवान शङ्करका, भगवानका देवताका गणहरू आएर दिव्य विमानमा राखेर हजुरहरूलाई कहाँ लिएर जान्छन्? कैलाश पर्वतमा लिएर जान्छन्। कैलाशमा जानुभएको छैन? कैलाश मानसरोवरको यात्रा गर्नुभएको छैन कसैले? अनि देवघाटमा को को जानुभएको छ? लौ त हात उठाउनु त, देवघाट गएका को को हुनुहुन्छ? दुईटा हात उठाउनु भयो कि जस्तो छ कसैले त? देवघाट। अनि देवघाटमा गइसकेपछि हरिहर सन्यास आश्रममा को को जानुभएको छ? हरिहर सन्यास आश्रम खै ल, जो जानुभयो ठिक छ, नगएका मान्छे अब जानु पर्यो नि। कहाँ? हरिहर सन्यास आश्रम। हरिहर भगवानको देवघाट धामको शङ्कर भगवानको। धेरै हजुरहरू पुग्नु भएको रहन्छ हरिहर क्षेत्रमा, देवघाट धाममा। ख्याल गर्नुहोला, अन्य कुनै तीर्थमा जान नसकेको व्यक्ति पनि आदि प्रयाग हरिहर क्षेत्रमा गएर कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा गएर स्नान गर्नुभयो भने अन्य तीर्थमा जानुपर्ने आवश्यकता छैन। नजानुस् भन्न खोजेको होइन, तर त्यो समस्त विश्व ब्रह्माण्डको सबैभन्दा ठुलो के हो? तीर्थ। त्यही तीर्थस्थलमा ब्रह्मलीन राष्ट्रसन्त परमानन्द सरस्वतीजी महाराजले हरिहर क्षेत्रमा हरिहर मन्दिर बन्नुपर्छ भनेर हरिहर मन्दिर बनाउनु भएको छ। आउँदै गर्दा मैले पनि यता हरिहरपुर भन्ने देखिसकेपछि बडा आनन्द आयो। त्यो हरिहर क्षेत्रबाट यो हरिहर क्षेत्रमा आएछु भन्ने भयो। त्यो हजुरहरू पनि हरिहरपुरका हरिहर क्षेत्रका निवासी हुनुहुन्छ, पक्कै पनि हजुरहरू अब सबै के गर्नुहुन्छ? हरिहर क्षेत्र देवघाट धाम हरिहर सन्यास आश्रममा जानुहुन्छ। अब जाने बेलामा के गर्नुहोला? सम्पर्क गर्नुहोला, केही चिन्ता छैन। हजुरहरू त्यहाँ गएर बस्न पनि सक्नुहुन्छ, भोजनको व्यवस्था पनि हुन्छ, सारा व्यवस्था हजुरहरूले मिलाएको व्यवस्था छ। हजुरहरूले मिलाएको व्यवस्था त्यहाँ सबै छ, त्यो मिल्छ। तर सूचना दिएर जानुहोला। म यहीँ कहाँ बस्छु अरे? म नयाँ मिल दुर्गा वैदिक परमानन्द सन्यास आश्रम। हजुरहरूले देख्नुभएको छ नि यहाँ अगाडि फोटो, हिजो हामीहरूले अनावरण गरेका थियौँ। ब्रह्मलीन वीतराग सन्त विवेकानन्द सरस्वती महाराज जुन ठाउँमा, जुन आश्रममा हुनुहुन्थ्यो, त्यही आश्रममा उहाँकै ठाउँमा म आएको छु। त्यो पनि त्यही हरिहर सन्यास आश्रमको शाखा हो, यो त्यहाँको शाखा हो। त्योसँग हामी सबै के छौँ? सम्बद्ध छौँ। हामी एउटै घरका सदस्य हौँ, एउटै घरका परिवार हौँ। हजुरहरूको समस्या हाम्रो समस्या, हाम्रो समस्या हजुरहरूको समस्या सबैको हो। त्यो सबै मिलेर के गर्नुपर्नेछ? व्यवस्थापन गर्नुपर्नेछ, अगाडि बढ्नु छ। हजुरहरू नभट्किनु होला, हजुरहरू चिन्तित नहुनु होला, यत्र तत्र भट्किनुपर्ने आवश्यकता छैन। गुरु महाराज जानुभयो, अब गुरुजी गइसकेपछि गुरुजीले दिएका मन्त्र पनि गए, अब हामी पनि जता गए पनि हुन्छ भनेर फेरि कोही कता कोही कता लथालिङ्ग हुनुभयो भनेदेखि हजुरहरूको राम्रो गति हुँदैन। यदि श्रेय चाहनुहुन्छ, कल्याण चाहनुहुन्छ भने उहाँ गुरु महाराजमा नै निष्ठा राखेर उहाँले दिएको मन्त्र जप गर्दै गर्दै जानुभयो भने हजुरहरूको के हुन्छ? कल्याण हुन्छ। यसमा कुनै पनि सन्देह छैन। तर हजुरहरू भ्रमित भएर कसैको चमक धमक देखेर फेरि यता उता जानुभयो भने कल्याण हुनेवाला छैन। हुन्छ कि हुँदैन? हुँदैन। त्यही भएर के बताएको छ? स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्ममा रहेर मृत्यु भयो भने पनि के हुन्छ? कल्याण हुन्छ। अर्काको धर्ममा अर्को सम्प्रदायमा जाने हो भने के हुन्छ? भयावह। कतिखेर के हुने हो भन्ने कुरा थाहा हुँदैन।
ठिक छ, कहिलेकाहीँ संयोगले पारी तरिएला दुर्घटना घट्ने धेरै सम्भावना हुन्छ। त्यो भएर के गर्नु, ख्याल गर्नुहोला। अनि आदि प्रयाग देवघाट धाम हरिहर क्षेत्रमा हजुरहरू अनुकूल मिलाएर, आजभोलि त बाटो सजिलो छ, धेरै समस्या छैन। बुटवलबाट 2.5 घन्टामा सिधै आश्रममा पुगिन्छ देवघाटमा। त्यहाँ हजुरहरू बस लिएरै जानुभयो भने पनि त्यहाँ राख्ने व्यवस्था हुन्छ। राखेर गङ्गामा कालीगण्डकी त्रिशुलीको सङ्गममा स्नान गरेर अनि आश्रममा आएर भोजन गरेर त्यही बस्दा पनि भयो, अनि फर्केर आउँदा पनि भयो। जस्तो अनुकूल हुन्छ त्यो अनुसार हजुरहरूले व्यवस्था मिलाउनु होला। हुन्छ कि हुँदैन? हरिहर भगवानको देवघाट धामको। त महापातकलाई पनि नष्ट गर्नको लागि के गर्नु? यो शिव पञ्चाक्षरी मन्त्रको जप गर्नु। अब कसरी गर्ने त? सद्गुरुको सान्निध्यमा गएर दीक्षा लिएर, यदि दीक्षा नलिकन जपियो भने के हुन्छ भने बजारबाट पत्रिका किनेर पढे जस्तो हुन्छ। गुरुको मुखबाट पढ्यो भने त्यसले शक्ति दिन्छ, सामर्थ्य दिन्छ। उही माताजीको सानो बच्चालाई आमाको दुध खुवाउनु र बजारको पाकेटको दुध खुवाउनुमा कतिको अन्तर हुन्छ भन्नु त? हुन्छ कि हुँदैन? माताको स्तनपान गराउनु दुध खुवाउनु र बजारको दुध खुवाउनुमा जतिको अन्तर हुन्छ त्योभन्दा पनि अन्तर गुरुको मुखबाट पढ्नु अनि पुस्तक किनेर ल्याएर आफै पढ्नुमा हुन्छ। आफै पढ्यो भने जानकारी हुन्छ, तर शक्ति सामर्थ्य अदृष्ट जो आउनुपर्ने हो त्यो आउँदैन। त्यही भएर के गर्नु? अतः सद्गुरुमाश्रित्य ग्राह्योऽयं मन्त्रनायक पुण्यक्षेत्रेषु जप्तव्य सद्य सिद्धिं प्रयच्छति। सद्गुरुको सान्निध्यमा गएर सद्गुरुको माध्यमबाट के गर्नु? त्यो मन्त्र नायक शिव पञ्चाक्षरी मन्त्रको के गर्नु? जप गर्नु। त्यो जप गर्यो भने सद्य के हुन्छ? सिद्धि प्राप्त हुन्छ। अब कस्तो गुरुबाट लिने त? कस्तो गुरुबाट लिएर त्यो मन्त्र जप गर्ने भनेर शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजीले भन्दै हुनुहुन्छ, गुरवो निर्मलाः शान्ता साधवो मितभाषिण काम क्रोध विनिर्मुक्ता सदाचारा जितेन्द्रिया। गुरु कस्तो हुनु पर्यो? पहिला त निर्मल हुनु पर्यो। एकजना कुनै व्यक्ति साधक मुक्ति हुने इच्छा त थियो, तर कहाँ गएर मुक्ति हुन्छ भन्ने खोजीमा हिँडिरहेका थिए। खोज्दै खोज्दै गर्दा कहाँ कहाँ पुगे उनी, नपुगेको कुनै पनि ठाउँ थिएन। अब आजभोलि त यी पन्थ सम्प्रदाय कति छन्, कति बर्खामा च्याउ पलाए जस्ता प्रशस्त छन्, सबै ठाउँमा पुगे, धेरै ठाउँमा गए बसे, साधना गर्दै गर्दै गए, तर उनलाई कहीँ गएर पनि मन शान्त भएन। अब सम्प्रदायहरूका उनीहरूका नाम नलिउ, कुनै पनि छोडेनन्, सबै ठाउँमा पुगे। सबै ठाउँमा पुगिसकेपछि उनले निर्णय गरे कि कहीँ गएर केही पनि हुने रहन्छ, सब बेकार, सब बेकार भनेर अब यत्तिकै भ्रमण गर्दै थिए पृथ्वीमा, लोक लोकान्तरको तीर्थयात्रा गर्दै थिए। गर्दै गर्दा एक दिन यात्रा गर्दै गर्दै उनलाई भोक लाग्यो। भोक लागिसकेपछि कुनै पसलमा पुगे, किराना पसल थियो। अनि त्यो पसलेका पनि कोही ग्राहक थिएनन्, उनी पनि फुर्सदमा थिए। अनि घुम्दै गएका ती विरक्त व्यक्तिले गएर ती पसलेलाई पसलमा गएर सोध्दैछन्। उनले खुब डिब्बाहरू भाँडाहरू सजाएर राखेका थिए। एमा के छ भनेर सोधे। यसमा चक्लेट छ, यसमा के छ, यसमा मिश्री छ, त्यसमा के छ, जिरा छ, यसमा के छ, धनियाँ छ। भन्दै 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 गए, जति पनि डिब्बा थिए सबै सोध्दै गए। अनि उनी पसलेले पनि आनन्दले उत्तर दिइरहेका थिए, नझर्किकन आनन्दले उत्तर दिइरहेका थिए। सोध्दै सोध्दै जाँदा एउटा डिब्बा उता कुनामा राखेको रहेछ। त्यो कुनामा राखेको डिब्बा देखाएर भन्दैछन्, यसमा के छ भन्दा पसलेले भने यसमा राम राम छ। उनले कुरा बुझेन। फेरि सोधे यसमा के छ भन्दा उनले भने राम राम छ। महाशय मैले बुझिनँ, के भन्न खोज्नुभयो हजुरले भन्दै गर्दा पसलेले भन्छन् यसमा केही पनि छैन, खाली छ। अनि बल्ल उनलाई बोध भयो, दिमागमा यो कुरा आयो कि त्यो रामलाई राख्नको लागि डिब्बा खाली हुनुपर्ने रहेछ। जबसम्म डिब्बा खाली हुँदैन तबसम्म रामको निवास हुने रहन्छ। अनि हेर्नुहोस् त, हाम्रा डिब्बामा के के छ? मिश्री छ कि, धनियाँ छ कि, जिरा छ कि, मरिच छ कि, के के त्यो डिब्बामा राख्नु भएको छ? त्यो डिब्बामा भरेर राख्नुभयो भने त्यो डिब्बामा राम बस्नु हुने रहन्छ। रामलाई राख्नको लागि डिब्बा कस्तो गर्नु पर्यो? खाली गराउनु पर्यो। तर खाली गराउनको लागि के गर्ने? सत्सङ्ग गर्ने, जप गर्ने। यो सत्सङ्ग जप भनेको के हो? माताजीहरूले तामाको भाँडो चम्काउनु पर्यो भने के गर्नुहुन्छ? कुन रानीले मान्नुहुन्छ? कुन रानी? खरानी। पिताम्बरीले माझ्नुभयो भने पनि छिटो कालो हुन्छ। तपाईँहरू के गर्नु होला? खरानीले माझ्नुहोस् अनि कागतीले माझ्नुहोस्। हजुरको घर वरिपरि चरी अमिलो भेटिन्छ भने त्यो चरी अमिलोले माझ्नुहोस्। त्यो माझ्नुभयो भने के हुन्छ? चम्किन्छ। जसरी त्यो चम्किन्छ त्यसै गरी हाम्रो हृदयरूपी पात्रलाई चम्काउनको लागि पनि सत्सङ्ग रूपी के गर्नु पर्यो? मस्को लगाउनु पर्यो। सत्सङ्ग रूपी मस्को लगाएर चिन्तन रूपी पानीले त्यसलाई पखाल्दै पखाल्दै लगेपछि हृदय रूपी पात्र के हुन्छ? चम्किन्छ। चम्क्यो भने त्यसमा ज्ञान राख्न सकिन्छ। त्यो ज्ञानलाई अभ्यास गर्दै गर्दै परिपक्व गर्यो भने त्यसबाट कैवल्य मोक्षको प्राप्ति हुन्छ। त्यो हजुरलाई चाहियो चाहिँ छैन? छैन। यहाँबाट मुक्त हुन पाएदेखि भइहाल्थ्यो, होइन त? कतिखेर कति बजेसम्म हो यहाँ बस्ने? यहाँ बस्ने कति बजेसम्म हो? 2 बजेसम्म? 2:30 भइसक्यो। ए 3 बजेसम्म। सच्चिदानन्द भगवानको 3 बजेसम्म यहाँ बस्ने हजुरहरूको विचार छ नि त। त्यही भएर कस्ता गुरुबाट दीक्षा लिने? गुरु कस्ता हुनु पर्यो? निर्मला, पहिला त निर्मल हुनु, मन्त्र जपेका हुनु पर्यो, वेद पढेका हुनु पर्यो, पुराणको ज्ञान भएका हुनु पर्यो, अनि शान्त, शान्त हुनु। अशान्त भयो भने पनि काम लाग्दैन। अशान्त भयो भने उसले सुख प्राप्त गर्न सक्दैन। अशान्तस्य कुतो सुखम। व्यक्ति अशान्त भयो भने चञ्चल हुन्छ, यता जाउँ कि उता जाउँ कि यो गरौँ कि ऊ गरौँ कि भन्यो भने केही पनि गर्न सक्दैन। दृढ निश्चय गरेर एउटा गर्नु पर्यो। शान्ता साधवो मितभाषिण। अनि कस्ता हुनु पर्यो? मितभाषी, मिठो बोल्ने हुनु पर्यो, कामको बोल्ने हुनु पर्यो। फेरि सुन्दर बोलेर आइसियो गइसियो भनेर चिफ्लाएर पल्टाउने खाले पनि हुनु भएन। मितभाषिण काम क्रोध विनिर्मुक्ता, कामबाट क्रोधबाट मुक्त भएका। सदाचारा, सदा सर्वदा आफ्नो आचरणमा रहने। अनि कस्ता हुनु पर्यो? जितेन्द्रिया, इन्द्रियहरूलाई जितेका हुनु। हिजो सायद मैले हजुरहरूलाई निवेदन गरेको थिएँ, इन्द्रियहरू नै को हुन्? शत्रु पनि हुन्, अनि तिनै इन्द्रियहरू मित्र पनि। जसले इन्द्रियलाई जित्नु भएको छ, आफ्नो अधीनमा राख्नु भएको छ, ती इन्द्रियहरू हजुरका को हुन्? मित्र हुन्। अनि तिनलाई जित्नु भएन, तिनीको अधीनमा हिँड्नु भयो भने तिनी को हुन्? शत्रु हुन्। शत्रुले के गर्छन्? दुःख दिन्छ। मित्रले सुख दिन्छ। त्यही भएर सुख दिने पनि यहीँ छन्, दुःख दिने पनि यहीँ छन्, कसैलाई बाहिर खोज्नु त के सत्र वसन्ति निजेन्द्रियाणि तान्येव मित्राणि जितानि यानि। तिनै शत्रु हुन्, तिनै मित्र हुन्, त्यो भएर कस्ता हुनु पर्यो? जितेन्द्रिया, इन्द्रियलाई जितेका हुनु पर्यो। यस्ता गुरुको सान्निध्यमा गएर के गर्नु? मन्त्रको दीक्षा लिनु। अनि मन्त्रको दीक्षा लिएर कहाँ बसेर जप्नु त? जप्नको लागि पनि पवित्र स्थल हुनु पर्यो। यज्ञ गर्नको लागि, सत्सङ्ग गर्नको लागि, साधना गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि पवित्र, शान्त, निर्मल स्थान चाहिन्छ। त्यही भएर कहीँ पनि हजुरहरूले घर बनाउनुहुन्छ, जग्गा किन्न जानुहुन्छ भने पहिला त्यो ठाउँमा के हेर्नु होला? शिवालय छ कि छैन, जलाशय छ कि छैन, जल भएको ठाउँ हुनु पर्यो। अनि त्यसपछि गएर भगवानका मन्दिर भएको ठाउँ हुनु पर्यो, देवालय भएको ठाउँ हुनु पर्यो, शिवालय भएको ठाउँ हुनु पर्यो। त्यस्तो ठाउँ हेर्नु।
त्यही भएर भगवानले गीतामा भन्नुभएको छ, शुचौ देशे प्रतिष्ठाप्य, पवित्र देशमा बस्नु। देश पवित्र भएन भने पनि सुख हुँदैन, अनि छिमेकी त्यस्तै भयो भने पनि सुख हुँदैन। छिमेकी पनि राम्रो हुनु पर्यो, यात्रा गर्ने बेलामा सहयात्री पनि राम्रो हुनु पर्यो नि गाडीमा। त गाडीमा त्यस्तै खाले व्यक्ति, कोही अगरबत्ती बाल्ने, कोही के गर्ने व्यक्ति भेटियो भने यात्रा कस्तो हुन्छ? दुःखदायी हुन्छ। अनि सत्सङ्गी व्यक्ति, आफूसँग मिल्ने व्यक्ति, अहिले फेरि त्यो अगरबत्ती बाल्ने पनि त्यस्तैलाई त राम्रै होला फेरि, जसको जसको बानी छ राम्रो हुन्छ। आफ्नो अनुकूलको व्यक्ति यात्रामा भेटियो भने यात्रा के हुन्छ? सुगम हुन्छ, नभए यात्रा अत्यन्त कठिन हुन्छ। त्यही भएर साधना गर्नको लागि, मन्त्र जप गर्नको लागि के गर्नु? पवित्र देश, शुचौ देशे प्रतिष्ठाप्य। अनि यो सद्गुरुबाट मन्त्र दीक्षा लिइसकेपछि पवित्र स्थान कहाँ त भन्दा प्रयागम पुष्करम रम्यम केदारम सेतुबन्धनम गोकर्णम नैमिषारण्यम सद्य सिद्धिकरम नृणाम। तुरन्त सिद्धि प्रदान गर्नेवाला यिनी यिनी ठाउँ हुन्। यी पवित्र स्थानमा प्रयागमा, पुष्करमा, केदारनाथमा, अनि सेतुबन्धनम भनेको रामेश्वरममा, प्रयाग भनेको आदि प्रयाग, देवघाट धाम हरिहर क्षेत्रमा, कालीगण्डकीको तटमा यहाँ गएर साधना गर्नुभयो, जप गर्नुभयो भने, गोकर्ण क्षेत्रमा, नैमिषारण्य क्षेत्रमा गएर जप्नुभयो भने सिद्धिकरम नृणाम, तुरन्त सिद्धि प्रदान गर्नेवाला हुन्छ। अब यस्तो प्रकारको सिद्धि कसले कहाँ प्राप्त गर्यो? शिव पञ्चाक्षरी मन्त्रको जप गरेर कसले सिद्धि प्राप्त गर्यो, कहाँ के छ त भनेर सोध्दै गर्दा अब यहाँ अगाडि सुतजीले के गर्दै हुनुहुन्छ त्यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। शिव पञ्चाक्षरी मन्त्रको जप गरेर सिद्धि प्राप्त गरेको कुरा, अब त्यो कुरालाई हामीले के गर्छौँ? भोलि चिन्तन गर्छौँ। आज मैले हजुरहरूलाई एउटा भगवान शङ्करका भक्तको कथा प्रसङ्ग सुनाएर त्यसपछि आजको सत्सङ्गलाई विश्राम गर्ने कि नगर्ने, कि चलाइरहने? भगवान शङ्करको भक्त, यस्तो भक्त हेर्नुहोस् है, भगवान शङ्करले अथवा कुनै पनि देवताले यो पढेको विद्वान होस्, धेरै धन भएको होस्, ठुलो घरको होस्, रूप राम्रो भएको होस्, यौवन होस्, यो खोज्नु। भगवानले भाव खोज्नुहुन्छ, उसको भाव कस्तो छ। त्यही भएर भगवानको एउटा नाम हो अन्तर्यामी। भित्रभित्रका कुरा पनि उहाँले सबैले थाहा पाउनुहुन्छ। उहाँले सबैका को कोले के के सोच्नु भएको छ भन्ने कुरा पनि उहाँले थाहा पाउनुहुन्छ। त्यही भएर भगवानको नाम के हो? अन्तर्यामी। के नाम हो? अन्तर्यामी भगवानको, शङ्कर भगवानको, भक्तवत्सल भगवानको, श्रावण मास महिमाको, मुक्तेश्वर भगवानको, भक्तका भगवानको, भगवानका समस्त भक्तहरूको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। सत्सङ्ग प्रारम्भ गर्ने बेलामा दुईटै पुरै हात उठाउनुपर्छ क्या। यदि उठाउन किन उठाउने हो यो थाहा छैन हजुरहरूलाई? यो बीच बीचमा हात उठाउनु पर्ने के को लागि हो? यदि के भन्छ भने सत्सङ्गमा बसेको बेलामा सत्सङ्ग परिसरमा सत्सङ्ग कक्षको वरिपरि आएर पाप घुमिरहन्छ। सबै सत्सङ्गीहरू बसेका छन्, म कहाँ गएर बसु भनेर ऊ पनि घुम्छ। अनि सबै सत्सङ्गी आएर बसिसकेपछि उसले बस्ने ठाउँ पाउँदैन। बस्ने ठाउँ नपाएपछि यताउता खोजेर हैरान भएर कहीँ नपाएपछि काखी मुनि आएर बस्छ अरे। को त्यो पाप के गर्छ? काखी मुनि आएर बस्छ अनि सत्सङ्ग सुन्न दिँदैन। कतिखेर कतिखेर झुप्प झुप्प बनाउँछ। अनि कतिखेर कतिखेर उठ्न पाए पनि हुन्थ्यो, अब त जान पाए हुन्थ्यो भन्ने बनाउँछ। कसले?
पापको कारणले। अनि त्यसपछि कहीँ ठाउँ नपाएर काखी मुनि बसेकालाई दुईटै हात उठाएर नमः पार्वती पतये हर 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 महादेव। लुको है पाप अब त्यहाँ। अनि पुरै उठाउनु भयो भने बल्ल पाप निक्लेर जान्छ, नभए पाप त्यहीँ बस्छ। बस्यो भने के हुन्छ? सत्सङ्ग गर्न दिँदैन। तपाईँले के गर्नु होला, भोलिदेखि पहिल्यै हात उठाएर त्यसलाई गेट आउट भनिदिनु होला। पहिले जाओस् भन्नको लागि के भन्ने? प्रवेश निषेध भन्नु होला। तँलाई प्रवेश निषेध भनेर उसलाई पठाउनु होला। कसो गर्नुपर्ने अरे? ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। अब गयो पाप, अब बल्ल सत्सङ्ग सुन्न आनन्द आउँछ। किन गडबड गडबड भइरहेछ भनेको त्यो भएर रहेछ कि। हे राम, त्यो आएर बसेर पो यो भएको रहेछ। अब हेर्नुहोस् है, भगवान शङ्करका यस्ता यस्ता भक्त छन्, त्यस्ता त्यस्ता भक्तलाई भगवान शङ्करले के गर्नुभएको छ? दर्शन दिएर जीवन सार्थक बनाउनु भएको छ। एकजना दक्षिण भारतको आदिवासी है, शान्त हुनुहोला। दक्षिण भारतको हजुरहरू, दक्षिण भारतको यात्रा अब कसले गर्नुभएको छ छैन? तिरुपति बालाजी, त्योभन्दा तल तिरुमला, तिरुमलाभन्दा अब अगाडि गइसकेपछि त्यहाँ सुवर्णमुखरी नदी, कालहस्तीश्वर भगवानको मन्दिर छ। जसरी आदिप्रयाग देवघाट धाममा कालीगण्डकी बग्छिन्, त्यसै गरी त्यहाँ सुवर्णमुखरी नदी बग्छ। त्यो सुवर्णमुखरी नदीको नजदिकै कालहस्तीश्वर महादेवको मन्दिर छ। त्यहाँको प्रसङ्ग हो यो। एउटा ग्रन्थ छ शिवानन्द लहरी भन्ने, भगवान शङ्कराचार्यद्वारा विरचित शिवानन्द लहरी भन्ने ग्रन्थ छ। त्यो ग्रन्थमा प्रसङ्ग आउँछ त्यो भक्तको नाम हो कणप्प। के नाम हो? कणप्प त्यसको नाम। ऊ आदिवासी थियो, के गर्थ्यो? जङ्गलमा धनुष बाण साथमा लिएर जङ्गलमा शिकार खेलेर आफ्नो आजीविका चलाउने काम गर्थ्यो। एक दिनको कुरा हो, त्यो सुवर्णमुखरी नदीको नजिकै जङ्गलमा शिकार खेल्न गएको थियो। उसले जङ्गली सुँगुर, के भन्छन् त्यसलाई, बँदेल होइन, बँदेल देखेछ। बँदेल देखिसकेपछि त्यो बँदेललाई मार्नको लागि भनेर धनुष बाण लिएर दौड्यो, कुद्यो, भाग्यो। ऊ पनि जङ्गलमा कुद्दै गयो। गइसकेपछि धेरै टाढा पुगेर त्यो आदिवासी कणप्पले के गर्यो, त्यो बँदेललाई मार्यो। मारिसकेपछि त्यही जङ्गलका दाउरा यताउता खोजेर त्यही सुवर्णमुखरी नदीको किनारमा पोल्दै थियो। पोल्दै गर्दा त्यसको दृष्टि माथि पर्वततिर, पहाडतिर पर्यो। व्यक्तिको श्रद्धा कतिखेर कहाँ गएर जाग्छ भन्न सकिँदैन। उसको दृष्टि माथि पर्यो। माथि परिसकेपछि उसलाई माथि जाउँ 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 जस्तो लाग्यो, गयो। माथि गएर हेरेको त्यहाँ शिवालय रहेछ, भगवान शङ्करको मूर्ति शिवलिङ्ग रहेछ त्यहाँ। अनि एकजना वृद्ध ब्राह्मण कमण्डलुमा जल लिएर, पूजाका सामग्री लिएर भगवान शङ्करको पूजा गर्दै रहेछन्। उसले हेरिरह्यो टाढैबाट बसेर। कमण्डलुमा पहिला चढाएका फुल बेलपत्र उहाँले हटाउनु भयो, कमण्डलुको जल चढाउनु भयो। जल चढाइसकेपछि ल्याएका फेरि फुल बेलपत्रहरू चढाएर धूप दीप नैवेद्य गरेर आरती गरेर अनि पुष्पाञ्जली गरेर प्रणाम गरेर ती पण्डितजी त्यहाँबाट जानुभयो। गइसकेपछि त्यो आदिवासी कणप्पले सोच्यो भगवान्लाई यसरी यसरी पूजा गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। बुझिसकेपछि तल पुग्यो जहाँ पोलेर राखेको थियो। त्यहाँ पुगेर उसले सोच्यो भगवान शङ्करलाई पूजा गर्नको लागि जल चाहिरहेछ भनेर पहिला त जङ्गलमा फुलेका फुलहरू टिप्यो। अनि उसका जटा थिए लामा लामा, राख्ने ठाउँ थिएन, त्यही जटामै के गरेर फुल राख्यो। अनि पोलेर राखेको त्यो मांस थियो। जसरी सबरी माताले भगवान श्रीराम आउनुहुन्छ भनेर पाकेका मिठा मिठा बयर भगवानको लागि भनेर अमिला टर्रा आफूले खाएर चाखेर मिठा मिठा राख्नुभएको थियो, त्यसै गरी त्यो आदिवासीले पनि यो मांस पाकेको छ कि छैन भनेर चाखेर थोरै मांस हातमा लियो अनि अलिकति जल, सुवर्णमुखरी नदीको जल हातमा लिएर फुलहरू टिपेर भगवान शङ्करको पूजा गर्नलाई भनेर माथि आउँदै थियो। आउँदै गर्दा हातमा लिएको जल कति बेरसम्म बस्ने, जल खस्यो, सकियो। सकिसकेपछि ऊ चिन्तित भयो। चिन्तित भएर उसले सोच्यो ती पण्डितजीको साथमा त कमण्डलु थियो, पात्र थियो, मसँग पात्र छैन, अब मैले जल कसरी ल्याउँ भनेर चिन्ता गर्न थाल्यो। उसले सोच्यो पात्र नभए पनि मेरो मुख त छ भनेर सुवर्णमुखरी नदीको जल जति मुखमा आउँछ पुरै मुख भर्यो। अनि त्यो मांस हातमा लियो अनि त्यसपछि फुलहरू थिए, ती फुलहरू पनि लिएर उकालो चढ्दै चढ्दै गयो। उसका जङ्गलमा हिँड्दा हिँड्दा खुट्टा फुटेर चिरा चिरा भएका थिए। चिरा चिरा भएको खुट्टामा बालुवा माटो पुरै भरिएको थियो। शिवालयमा पुग्यो। शिवालयमा पुगिसकेपछि उसले देखेको थियो पण्डितजीले पहिला चढाएका फुल बेलपत्रहरू हटाउनु भएको थियो। कसरी हटाउने? हातमा भोग लगाउनको लागि त्यो नैवेद्य छ। अनि उसले के गर्यो, यताउता केही नगरिकन खुट्टाले, ती कठोर खुट्टा, ती खुट्टाले के गर्न थाल्यो, भगवान शङ्करमाथि चढेका फुल बेलपत्रहरूलाई हटाउन थाल्यो, निकाल्न थाल्यो। निकाल्दै गर्दा भगवान शङ्करले कस्तो भाव गर्नुभयो कि मलाई मेरो भक्तले कमलो कुचाले सफाइ गर्दैछ। मार्गा वर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डु साम्बु निषेचनं पुररिपोर दिव्याभिषेकायते किञ्चिद भक्षित मांस शेष कबलं दिव्योपहारायते भक्तिः किं न करोत्यहो वनचरो भक्तावतंसायते। मार्गा वर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते। बाटोमा हिँड्दै गरेका ती कठोर खुट्टा, ती खुट्टाले फुल बेलपत्र निकाल्दै गर्दा भगवानले सोच्नुभयो कमलो कुचाले भक्तले मेरो सेवा गर्दैछ। अति फुल बेलपत्र हटाइसकेपछि मुखमा राखेको जुठो पानी, कुल्ला गरेको पानी उसले के गर्यो, भगवानलाई चढायो। चढाइसकेपछि भगवानले सोच्नुभएको छ मेरो भक्तले हिमालयबाट ल्याएको निर्मल स्वच्छ जल मलाई चढाइरहेको छ। गण्डु साम्बु निषेचनम पुररिपो दिव्याभिषेकायते। यस्तो अभिषेक आजसम्म मलाई कसैले पनि गरेको थिएन, मेरो दिव्य अभिषेक भक्तले गरेको छ भन्ने के गर्नु भगवानले सोच्नु। अभिषेक गर्यो, ल्याएका फुल बेलपत्रहरू चढायो। चढाइसकेपछि अब थोरै चाखेर ल्याएको थियो नि के मांस, त्यही मांसलाई के गर्दैछ चढाउँदै गर्दा भगवानले सोच्नुभयो किञ्चित भक्षित मांस शेष कबलम दिव्योपहारायते। खाएर थोरै बचेको त्यो मांस चढाउँदै गर्दा भगवानले सोच्नुभयो मेरो भक्तले आज दिव्य उपहार, आजसम्म मलाई कसैले यस्तो उपहार चढाएका थिएनन्, दिव्य उपहार मलाई चढाएको छ भक्तले भन्ने सोच्नुभयो। भगवान अत्यन्त प्रसन्न हुनुभयो। त्यो आदिवासी कणप्पलाई पनि पूजा गर्दा बडा आनन्द आयो। आइसकेपछि उसले सोच्यो सुवर्णमुखरी नदीमा जल पनि छ, जङ्गलमा फुलेका फुलहरू पनि छन्, मैले पोलेर राखेको मांस पनि छ, अनि सामग्री सबै छन् भनेर उसले लगातार खाने पनि चिन्ता भएन, उसलाई पिउने पनि चिन्ता भएन, सुत्ने चिन्ता पनि भएन। भोलिपल्ट जबसम्म पण्डितजी आउनुहुन्न तबसम्म ऊ पूजामा लागिरह्यो, तल गएर ल्यायो, पूजा गर्दै रह्यो, आनन्द आयो उसलाई। पण्डितजी त जङ्गलको कुरा थियो, दिनमा एकपल्ट जानुहुन्थ्यो। अनि उहाँको समय भयो पूजा गर्नको लागि आउनुभयो। आउँदै गर्दा मन्दिरमा बालुवा छ, माटो छ, मांसका टुक्राहरू छन्। पण्डितजीलाई रिस उठ्यो, कुन दुष्ट आएर कुन पापी आएर शिवालयलाई अपवित्र बनाएको छ भनेर गाली गर्दै गर्दै के गर्नुभयो, ल्याएको कमण्डलुको जलले सबै स्वच्छ बनाएर फेरि कमण्डलुमा जल ल्याएर भगवानको पूजा गर्नुभयो। उसले आएर हेरिरहेको छ पूजा गरेको। पण्डितजी जानुभयो, प्रतीक्षा गरेर बसेको छ कतिखेर पण्डितजी जानुहुन्छ अनि मेरो पालो भनेर। पण्डितजी पूजा गरेर जानुभयो। गइसकेपछि पूर्व हिजो जसरी गरेको थियो त्यसै गरी उसले पूजा गर्न प्रारम्भ गर्यो। फेरि भोलिपल्ट पण्डितजी आउनुभयो, त्यही हाल छ मन्दिरमा।
अनि उहाँले सोच्नुभयो अब कुनै दुष्टले यो मन्दिरलाई अपवित्र गर्दैछ, अब गाउँबाट कोही अलि बहादुर पहलवान बलवान व्यक्तिलाई ल्याएर शिवालयको सुरक्षा गर्नको लागि राख्नु पर्यो भनेर सोच्दै हुनुहुन्थ्यो। अनि पण्डितजीले पूजा गरेर के गर्नुभयो, अलि पर गएर ठुला ठुला रुखहरू थिए, एउटा रुखको पछि बसेर लुकेर हेर्नुभयो, को आउँछ त अब हेर्नुपर्छ भनेर लुकेर बस्नुभएको। उताबाट कणप्प आफ्ना सामग्री लिएर तयार भयो, धनुष बाण काँधमा छन्, जटा छन्, शरीर एकदम हृष्टपुष्ट मस्त छ। अनि आएर उसले के गर्न थाल्यो, उही खुट्टाले बेलपत्र हटायो, मुखमा ल्याएको जल चढायो, मांस जो थियो नैवेद्य भोग लगायो, अनि भगवान शङ्करको ओम नमः शिवाय भन्दै जटा कटा असम्भ्रम भ्रमण निलिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगत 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 धगत। अगाडि के हो? हाँ, बिलोल बाल पावके किशोर चन्द्रशेखरे रति प्रति क्षणम मम। भर्खरका चन्द्रमालाई शिरमा लिनुभएको यस्ता भगवान शङ्करप्रति मेरो रति होस्, मेरो प्रेम होस् भन्दै दिव्य के गर्न थाल्यो, भजन गरेर नाच्न थाल्यो, मस्त भएको थियो। अनि उता पण्डितजीले रुखको पछि लुकेर हेरिरहनु भएको थियो। हेर्दै गर्दा पण्डितजीलाई त डर लाग्यो, अरे यसलाई गएर केही भने भने एक थप्पड मलाई हानिदियो भने त मेरो काम तमाम हुन्छ, अब यहाँ बोलेर काम छैन भनेर पण्डितजी फर्किँदै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान्लाई लाग्यो यो भक्तको रहस्य यत्तिकै लुकाउनु हुँदैन, भक्तको रहस्य उद्घाटित हुनुपर्छ भनेर भगवान शङ्करले लीला गर्नु। अब हेर्नुहोस् त, आदिवासी कणप्पले भगवान शङ्करको पूजा कसरी गर्थ्यो? शिवलिङ्गमा यो भगवानको शिर हो, यो ललाट हो, यी आँखा हुन्, यो नाक हो, यो मुख हो भनेर पुरै अङ्ग प्रत्यङ्गको उसले के गर्थ्यो? पूजा गर्थ्यो। जहाँ उसले आँखाको दृष्टि गरेको थियो तिनै आँखा मध्येमा एउटा आँखाबाट रगत बगेको उसले देख्यो। शिवलिङ्गबाट रगत बगेको देखिसकेपछि कणप्पले सोच्यो, भगवान शङ्कर मेरो पूजाबाट रुष्ट हुनुभएको छ, प्रसन्न हुनुहुन्न, के भयो, मलाई दुःख पर्यो भनेर। अनि ऊ चिन्तित भएर जङ्गलमा जो जडीबुटी जानेको थियो सबै खोजेर ल्याएर लगायो, प्रयास गर्यो ठिक होस् भनेर, तर भएन। नभइसकेपछि उसले सुनेको थियो आफ्ना पूर्वजहरूबाट, कुनै पनि प्राणीको यदि अङ्ग भङ्ग भयो, केही कष्ट भएको छ भने अर्को प्राणीको अङ्ग लगाइदिने हो भने ठिक हुन्छ भन्ने सुनेको थियो। त्यही सुने अनुसार उसले भन्यो, धनुष बाण पनि मसँग छ, आँखो पनि मसँग छ भनेर उसले के गर्यो, धनुष बाणले आफ्नो आँखो, जसरी हामीहरूले जङ्गलमा फुलेका फुल टिप्छौँ नि, बगैँचामा फुलेका फुल टिप्न पनि अलि डर लाग्छ होइन, अझ आफैले लगाएको बगैँचाको होस्, आफैले लगाएको फुल हो भने टिप्न कस्तो हुन्छ, अर्काले लगाएको भए देख्छन् कि भनेर चडप्प टिपी हिँड्यो। त्यसरी जङ्गलमा फुलेको फुल जसरी हामीले टिप्छौँ त्यसै गरी त्यो आदिवासी कडप्पले के गर्यो, धनुष बाण लिएर आफ्नो आँखा निकालेर जहाँबाट रगत बगेको थियो भगवान शङ्करको त्यो मूर्तिमा, त्यो शिवलिङ्गमा लगाइदियो। लगाइदिइसकेपछि रगत बग्न बन्द भयो, खुसी भयो। उता बसेर पण्डितजीले हेरिरहनु भएको छ त्यो रुखको पछि बसेर, विचित्र, जसरी मैले जङ्गलको फुल टिपेर चढाउँछु त्यसै गरी यसले फुल चढायो। अनि भगवान शङ्कर स्वस्थ हुनुभयो भनेर ऊ नाच्दै थियो, आनन्द फेरि कीर्तन गर्दै मस्तमा थियो। कदा निलिम्प निर्झरी भनेर अत्यन्त स्तुति गर्दै दिव्य नाच्दै थियो। त्यही बेलामा अर्को आँखाबाट रगत बगेको देख्यो। अर्को आँखाबाट रगत बगेको देखिसकेपछि उसले सोच्यो अब उपाय त मसँग छँदैछ, अर्को आँखो पनि छ भनेर धनुष बाण तयार गरेर अर्को आँखो निकाल्दै थियो। अब उसले सोच्यो आँखो निकाले भने फेरि त्यो आँखो लगाएर कहाँ लगाउने, देखिँदैन, कसरी लगाउने भने उसलाई चिन्ता पऱ्यो। के गर्यो, आँखो निकाल्नुभन्दा पहिल्यै आफ्नो खुट्टो उचालेर खुट्टाको बुढी औँठो के गर्यो, जहाँबाट रगत बगेको थियो त्यहाँ लगेर राख्यो। अनि त्यसपछि आँखो निकाल्दै थियो, त्यही बेलामा भगवान शङ्कर के हुनुभयो, प्रकट भएर भन्नुभयो, ए भाइ पर्खी, एकछिन पर्खी भनेर के गर्नुभयो, भगवान शङ्करले उसलाई रोक्नुभयो।
रोकिसकेपछि अनि उसले धनुष बाण चलाउन पनि छोड्यो। अनि उतापट्टिबाट पण्डितजीले पनि हेरेर आश्चर्यचकित हुनुभयो, यत्रो वर्ष मेरा पूर्वजहरूले कति वर्षसम्म पूजा गर्दै गए, भगवान शङ्करको दर्शन भएको थिएन, आज यो आदिवासीको माध्यमबाट मलाई भगवानको दर्शन भयो भनेर ती पण्डितजी पनि प्रसन्न हुनुभयो। यो आदिवासीले पनि के गर्यो, भगवान शङ्करको दिव्य दर्शन गरेर अनि सामान्य त्यो जङ्गलमा घुम्ने व्यक्तिलाई पनि भगवान शङ्करले के बनाइदिनु भयो, सबैभन्दा ठुलो भक्त बनाइदिनु। भक्ति किम न करोत्यहो वनचरो भक्तावतन सायते। भक्तिले के गर्दैन, जङ्गलमा घुम्ने सामान्य वनचर सामान्य व्यक्तिलाई पनि ठुलो भक्त बनाइदिनु भयो। भन्न खोजेको मतलब त्यो आदिवासी कणप्पले भगवानलाई त्यस्तो श्रद्धा भक्तिपूर्वक पूजा गरेर उसले केही मन्त्र जानेको पनि थिएन, विधि जानेको पनि थिएन, शुद्धताको बोध पनि थिएन। के शुद्धताको बोध भएको भए मुखमा भएको लगाएर अभिषेक गर्थे होला, आफूले खाएको अलिकति बचेको जुठो लगाएर भोग लगाउँथ्यो होला, अनि माटो बालुवा लागेका ती खुट्टाले लगाएर भगवानलाई चढाएका फुल बेलपत्रहरू हटाउँथ्यो होला, थिएन। तर उसलाई भाव थियो, श्रद्धा थियो, उसलाई आनन्द आएको थियो। जसरी त्यो आदिवासीलाई श्रद्धा जाग्यो र भगवानले के गरिदिनु भयो, दर्शन दिनुभयो। समादरणीय भक्त सज्जन महानुभावहरू, हामीहरूले पनि त्यस्तै गरी अनन्य भावले हेर्नुहोस् त, आँखो निकालेर भगवानलाई चढाउन सकिन्छ होला? विचार गर्नुहोस् त। यदि त्यस्तो प्रकारको समर्पणको भाव हाम्रो पनि हुने हो भने भगवानले अवश्य हामीलाई दर्शन दिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। हामीले त सोच्नुपर्छ के होला भनेर। अब केही यदि कसै गुरुकुलमा कुनै आश्रममा कतै थोरै सहयोग गर्नु पर्यो भने पनि होइन, सल्लाह गर्नुपर्छ। अरूको लागि पर्दैन, होटलमा गएर कति खर्च गर्नु पर्यो भने पर्दैन सल्लाह गर्नु, कहीँ गएर खर्च गर्नु पर्यो भने पनि सल्लाह गर्नु पर्दैन। तर कहीँ आश्रम गुरुकुलमा कहीँ शुभ कर्मको लागि सत्कर्मको लागि खर्च गर्नु पर्यो भने सल्लाह गर्नुपर्छ, नभए त फेरि झगडा हुन्छ। फेरि बुढी माउले बेलुका दिएनन् भने के गर्ने हो भन्ने बुढा माउले, अनि फेरि यता बुढी माउले बुढा माउसँग सोध्नुपर्छ, उहाँले के भन्नुहुन्छ कुन्नी भन्नुपर्छ। सोद्धा सोद्धा समय गइसक्छ। अनि खेल्दै बितिगो बाल्यावस्था, विषयतिरको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण। त्यही भएर के गर्नु होला, समय छँदै भगवानको भजन गर्नुहोला, तीर्थयात्रा गर्नुहोला, दान जप तप सबै समयमै गर्नुहोला। बुढो भइसकेपछि त माला जप्न पनि सकिँदैन, माला घुमाउनु पर्यो नि, हातले त पनि घुमाउँदैन। भजन कीर्तन गर्ने 2-3 घन्टा बसेर सत्सङ्ग गर्नु त कुरै छोड्नुहोस्, हजुरहरू त समर्थ एकदम सशक्त हुनुहुँदो रहेछ। सबै आनन्दपूर्वक एक मुद्रामा आनन्दले बसेर हजुरहरूले सुन्नुभएको छ। जसरी त्यो आदिवासी कणप्पलाई भगवान्ले दर्शन दिनुभयो, त्यो श्रद्धा भक्तिपूर्वक गर्दै गयो भने हामीहरूलाई पनि पक्कै दर्शन दिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। मुक्तेश्वर भगवानसँग, देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथसँग, हरिहर भगवानसँग अनि ब्रह्मलीन राष्ट्र सन्त परमानन्द सरस्वती महाराजसँग, ब्रह्मलीन वीतराग सन्त विवेकानन्द सरस्वती महाराजसँग यो प्रार्थना गर्दै हजुरहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सबैमा त्यो शक्ति सामर्थ्य मिलोस्। अनि केवल यो 5-6 दिन मात्रै होइन, जीवनभरि जबसम्म सास रहन्छ तबसम्म शिव पञ्चाक्षरी मन्त्रको जप गर्दै गर्दै जानुहोला। त्यो जप गर्दै जानु भने के फल मिल्छ, त्यसको फल के हो, कस्तो शक्ति मिल्छ भन्ने प्रसङ्ग भोलि आउँछ। त्यो प्रसङ्ग हामीहरूले भोलिको प्रसङ्गमा सुन्नेछौँ। छुट्नुभयो भने फेरि सबै छुट्नुहुन्छ है, ख्याल गर्नुहोला। भोलिको प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ, त्यो प्रसङ्गमा हजुरहरू नछुट्नुहोला। अरूलाई पनि के गर्नुहोला, जुटाउनु होला। अरूलाई पनि जुटाएर सुनाएर यो सौभाग्य हजुरहरूले प्राप्त गर्नुहोला भन्दै अब हजुरहरू सबैलाई धेरै धेरै साधुवाद धन्यवाद प्रदान गर्दै आज द्वितीय दिवसको यो सत्सङ्गलाई यहीँ समापन गरौँ। हरि ओम तत्सद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, मुक्तेश्वर भगवान को, देवघाट धाम को, हरिहर भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।